परमेश्वरलाई धन्यवाद होस्। हामीले पवित्र आत्माको बारेमा हेरिरहेका छौँ। आज अन्तिम मात्रै म बोल्छु। सातवटा म लस्करै भनेको थिएँ मैले, तर सेप्टेम्बरमा एउटा पवित्र आत्माको कार्यको बारेमा चाहिँ एउटा मिटिङ हुँदैछ। त्यो उसको बारेमा हिजो मात्रै उहाँहरूले मलाई खबर गरिदिनु भएको छ। 3 दिनको मिटिङ गर्ने भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँले कोर्स गर्दै हुनुहुन्छ अरे, अनि त्यो चाहिँ म सिकाउँछु चाहिँ राम्रो मान्छे हुनुहुन्छ, अनि उहाँहरूले सिकाउने भएको छ। र त्यसले गर्दाखेरि आज यो भागलाई राखेर चाहिँ अर्को फेरि सेप्टेम्बरसम्म वेट गर्नेछौँ हामी। र आज हामी पवित्र आत्माको कार्यहरूको बारेमा हामी हेर्नेछौँ। अस्ति हामीले हेर्दै थियौँ, फर्स्टमा हामीले के हेऱ्यौँ? पवित्र आत्माको परमेश्वर के हुनुहुन्छ भनेर हेरेको थियौँ, व्यक्ति हुनुहुन्छ। दोस्रो भागमा हामीले के हेऱ्यौँ? पवित्र आत्मा चाहिँ शक्ति हुनुहुन्छ भनेर हेऱ्यौँ। र तेस्रो भागमा चाहिँ आज हामी हेर्छौँ पवित्र आत्माको कार्य पनि छ, उहाँले कार्य गर्नुहुन्छ। अनि चौथो भागमा चाहिँ पवित्र आत्माको विरुद्धको पापहरूको बारेमा छ। अनि पाँचौँ भाग चाहिँ पवित्र आत्माको उपस्थितिको बारेमा छ। अनि छैटौँ भाग चाहिँ पवित्र आत्माको बप्तिस्माको बारे छ। अनि सातौँ अन्तिम भाग चाहिँ पवित्र आत्माको वरदानहरू के के हो र पवित्र आत्माको वरदानमा चाहिँ हामीले कसरी काम गर्न सक्छ भन्ने कुराहरू छ। तर छोटो छोटो रूपमा तपाईँलाई म आज बताउँछु। र परमेश्वरले तपाईँ र मलाई आज उहाँको कार्यहरूको बारेमा के भन्नुहुन्छ त भनेर वचनले यसरी भन्छ। पवित्र आत्मा चाहिँ ईश्वरीय व्यक्ति हो, उहाँ चाहिँ मानिस जस्तो होइन। पुरानो नियममा आत्माको सेवकाई चाहिँ आउँथ्यो अनि जान्थ्यो, तर नयाँ नियममा चाहिँ पेन्तेकोसको दिनदेखि चाहिँ पवित्र आत्मा सदाको लागि बास गर्नलाई चाहिँ के गर्नुभयो? पठाइदिनु भयो। पहिला चाहिँ पवित्र आत्मा त्यस्तो थिएन। परमेश्वरको आत्मा चाहिँ मानिसमा एकछिन आउँथ्यो अनि गइहाल्थ्यो। परमेश्वर सधैँभरि मानिससँग रहिरहँदैन थियो त्यति बेला। अनि जब जब जरुरत पर्थ्यो होइन, त्यति बेला चाहिँ पवित्र आत्माको उपस्थिति उनीहरूमा आउँथ्यो। अनि त्यो उपस्थिति आउँदाखेरि मात्रै उनीहरूले चाहिँ के गर्न सक्थ्यो? भन्न सक्थ्यो, गर्न सक्थ्यो। परमेश्वरको आत्मा उनीहरूमा आउँथ्यो भनेर भनेको छ पुरानो नियममा हामीले हेर्दाखेरि। अनि जान्थ्यो, फेरि पवित्र आत्मा फर्केर जान्थ्यो, सधैँ मानिससँग बसिरहँदैन थियो। तर जब येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो अनि हामीले पापबाट शुद्ध भयौँ हामी, अनि परमेश्वरले हाम्रो पापहरू सबै उठाएर लगेर जानुभयो। अनि क्रुसमा हाम्रो पाप सकेपछि चाहिँ पवित्र आत्मा चाहिँ अब मानिसहरूसँग बस्नलाई सधैँको लागि होइन पेन्तेकोसको दिनमा विश्वासीहरूमा बास गर्नलाई आउनुभयो। न्यायकर्ता 6:34 पदमा भन्छ, परमेश्वरको आत्मा गिदोनमाथि आउनुभयो, आउनुभयो, हेर्नुहोस् है, आउनुभयो अनि फेरि जानुभयो, त्यहीँ रहिरहँदैन थियो उनीहरूसँग। पढिदिनुहोस् त न्यायकर्ता 6:34।
तब परमप्रभुका आत्मा गिदोनमाथि आउनुभयो। तिनले तुरही फुके र अबिजेरीहरूलाई तिनको पछि लाग्नका लागि बोलाए।
पवित्र आत्मा चाहिँ त्यो समयमा के हुन्थ्यो भन्दा चाहिँ मानिसमाथि आउँथ्यो अनि परमेश्वरले भन्नुहुन्थ्यो, केही कुरा भन्नुहुन्थ्यो, अनि चाहिँ परमेश्वरले एउटा काम बताउनुहुन्थ्यो, फेरि अर्को पवित्र आत्माको लागि फेरि के गर्नु पर्खिनु पर्थ्यो त्यति बेला। एलियाको समयमा पनि हामीले हेऱ्यौँ भने एलियाले जब अगमबानी गर्यो आहाब राजाको समयमा, गर्ने बित्तिकै उसले के गर्यो, परमेश्वरको आवाज दोस्रो आवाज आएन। अनि उसले उसलाई चाहिँ मार्नलाई खोज्दाखेरि ऊ चाहिँ गएर के गर्यो, परमेश्वरले भन्नु जा किद्रोन खोलाको के गर, लुकेर बस भनेर जङ्गलमा गएर खोलाको पासमा लुकेर बस्यो। 3.5 वर्षसम्म गिदोनसँग परमेश्वर फेरि बोल्नु भएन, उहाँको आत्मा फेरि आएन भनेको छ त्यहाँनिर। 3.5 वर्षसम्म त्यो चाहिँ कागले ल्याएको मासु र रोटी खाएर बस्यो। अनि पानी चाहिँ त्यो नदीबाट पानी पिउँथ्यो। अनि जब त्यो नदी सुक्न लाग्यो, त्यो खोला सुक्न लागेपछि मात्रै परमेश्वरले फेरि बोल्नुभयो। त्यो समयको समय चाहिँ यस्तोहरू थियो, किनभने परमेश्वरले चाहिँ एकछिन बोल्नुहुन्थ्यो अनि फेरि परमेश्वरले उहाँ जानुहुन्थ्यो, फेरि मानिससँग बस्दैन थियो। यो कुरा मैले गर्न खोजेको। अर्को वचन पनि पढ्नुहोस्, पहिलो सामुएल 16:14 पदलाई पढ्नुहोस्।
परमप्रभुका आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो।
यहाँनिर यसरी भनेको छ, पवित्र आत्मा चाहिँ सधैँ मानिससँग नभएको कारणले गर्दाखेरि मान्छेले गल्ती गर्ने बित्तिकै चाहिँ के हुन्थ्यो, पवित्र आत्मा निस्केर गइहाल्थ्यो, बस्दैन थियो, मानिससँग बस्न सक्दैन थियो। किनभनेदेखि चाहिँ साउल राजाले चाहिँ परमप्रभुको विरुद्धमा उसले काम गरेको वास्तवमा न उसले चोरी गरेको होइन, ढाँटेको होइन, केही पनि गरेको होइन, तर बलिदानको कार्य गर्दाखेरि परमेश्वरले नगर्नु नल्याउनु भनेको पशुहरू ल्याएर उसले मारेको कारणले गर्दा परमेश्वरको आत्मा चाहिँ के भयो, साउलबाट निक्लेर गयो भनेर यहाँनिर भनेको छ। अर्को अझ वचनलाई पढ्नुहोस्, भजन सङ्ग्रह 51:11। दाउदले कसरी प्रार्थना गरेको छ हेर्नुहोस् त त्यहाँनिर। भजन सङ्ग्रह 51:11 पद।
मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्।
आमेन। हेर्नुहोस् त, दाउदले पनि भनेको छ मबाट नलानुहोस्, किनभने परमेश्वरको आत्मा मानिससँग सधैँभरि बसिरहन सक्दैन थियो त्यो टाइममा। तर अब नयाँ नियममा आएर हेर्नुहोस् त, यूहन्ना 14:16 पदलाई के भन्छ त्यो पदले अब हेर्नुहोस्।
र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिनीहरूसँग सदा सर्वदा रहनुहुनेछ।
अब चाहिँ येशू ख्रीष्ट जब चाहिँ हाम्रो पापको लागि मर्नुभयो, तब चाहिँ येशू ख्रीष्ट यसरी भन्नुहुन्छ, एउटा ठुलो अनुग्रह उहाँले चाहिँ हाम्रो जीवनमा पठाउनु भयो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ उहाँको आत्मा चाहिँ म चाहिँ पितासँग बिन्ती गर्छु र त्यो आत्मा चाहिँ तिमीहरूसँग सदा सर्वदाको लागि बस्नको लागि चाहिँ के गर्नेछु, पठाइदिनेछु, जसले चाहिँ तिमीलाई गाइड गर्छ, जसले तिमीलाई बाटो देखाउँछ, जसले तिमीलाई असल र खराबको कुरा बताउँछ, जसले तिमीलाई परमेश्वरको बारे बताउँछ। अस्ति हामीले हेरिसकेको छौँ, थुप्रै कुराहरू त्यहाँनिर भएको छ। सृष्टिमा पनि पवित्र आत्मा क्रियाशील थियो। उत्पत्ति 1:2 भन्छ, पढिदिनुहोस्। परमेश्वरको आत्मा चाहिँ पानीमाथि मण्डराउनुहुन्थ्यो भन्छ। र 33:6 पद एकजनाले पढ्नुहोस्, छिटो छिटो पढ्नुहोस्। एकजनाले उत्पत्ति 1:2, एकजनाले भजन सङ्ग्रह 33:6 पढ्नुहोस्।
पृथ्वी आकार बिनाको र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो।
आत्मा कहिले पनि एक जग्गा बसिरहँदैन थियो। खासमा त्यो समयमा भ्रमण गर्थ्यो, एक जग्गा अर्को जग्गा भ्रमण गर्थ्यो, पानी माथि माथि हिँडिरहेको थियो। सुरुदेखि नै आत्मा चाहिँ एक जग्गा बसिरहन सक्दैन थियो। तर परमेश्वरको अनुग्रह जब मानिसमा आयो, मानिससँग चाहिँ त्यो पवित्र आत्मा सधैँ बस्नको लागि आउनुभयो। यहाँ मैले आज तपाईँलाई बताउन खोजेको चाहिँ यो हो कि पवित्र आत्मा चाहिँ तपाईँ र मेरो लागि ठुलो एउटा अनुग्रह भएर आएको छ वास्तवमा, होइन? ठुलो अनुग्रह जसले चाहिँ तपाईँ र मलाई पाप गर्नदेखि बचाउँछ, जसले तपाईँलाई र मलाई चाहिँ पापबाट क्षमा गर्नलाई तपाईँलाई र मलाई क्षमा दिन्छ। अनि पवित्र आत्मा चाहिँ पितासँग बिन्ती गर्नको लागि पुत्रसँग उसले के गर्छ, अन्तर्वार्ता गर्छ अनि तपाईँ र मेरो पापको लागि बिन्ती गर्छ अनि हामीसँग सधैँ भइरहन्छ। तपाईँले पाप गर्दाखेरि पनि नगर भन्ने चाहिँ पवित्र आत्मा मात्रै हो। र वचनले यसरी हामीलाई भन्नुहुन्छ, पढ्नु भजन सङ्ग्रह 33:6 पदलाई पढ्नुहोस्।
परमप्रभुकै वचनले स्वर्ग र उहाँकै मुखको सासले त्यहाँका तारागण बनिएका छन्।
यहाँनिर के भनेको छ, परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँको मुखको सासले चाहिँ सारा ग्रह र नक्षत्रहरू के गरे अरे बन्यो भनेर भनेको छ। वास्तवमा यहाँनिर चाहिँ के भन्दा चाहिँ क्रियाशील थियो पवित्र आत्मा। मैले भन्न खोजेको चाहिँ पवित्र आत्मा एक जग्गा बसेर काम गरिरहन्थ्यो। वास्तवमा सुरुबाट काम गर्थे, न पानीमाथि हुँदाखेरि पनि त्यति बेला पृथ्वी थिएन, केही पनि नहुँदाखेरि पनि भ्रमण गरेर बसिरहने, हिँडिरहने, कुदिरहने। अनि पवित्र आत्माले जब चाहिँ सारा परमेश्वरको त्यो वचनले चाहिँ के गरे अरे आकाशहरू निर्माण गर्यो, मुखको सासले चाहिँ सारा ग्रह र नक्षत्रहरू बनाए। मतलब चाहिँ पवित्र आत्मा चाहिँ क्रियाशील छ, काम गर्ने व्यक्ति हो उहाँ चाहिँ। हाम्रो जीवनमा पनि पवित्र आत्माको कार्यहरू हुनुपर्छ भन्नु खोजेको वास्तवमा चाहिँ। किनभने पवित्र आत्मा चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ यशैया 40:7 पदले भन्छ, नष्ट पनि गर्न सक्छ अनि सुरक्षा पनि गर्न सक्छ उसले। पढिदिनुहोस्। अझ एकजनाले भजन सङ्ग्रह 104:30 पदलाई निकालेर राख्नुहोस्।
यशैया।
40:7 पद।
घाँस ओइलाउँछ, फुल झरिहाल्छ, किनभने परमप्रभुको सास तीमाथि फुकिन्छ।
हजुर।
निश्चय नै मानिसहरू घाँस नै हुन्।
यहाँनिर के भनेको छ भन्दा चाहिँ परमेश्वरले चाहिँ मान्छेलाई नष्ट पनि गर्न सक्नुहुन्छ। खासमा परमेश्वरको नजरमा मान्छे भनेको चाहिँ त्यति बेला के भन्थ्यो, एउटा घाँस जस्तो मात्रै सम्झिन्थ्यो परमेश्वरले, सुकिहाल्छ, त्यो केही पनि होइन मान्छे भनेको। मान्छेको जीवनलाई चाहिँ हामीले अहिले हेर्दाखेरि हामी सोच्छौँ हामी कति छौँ, वास्तवमा मान्छे घाँस मात्रै हो। आज छ बेलुकासम्म छ कि छैन मान्छे, होइन, सुकिहाल्छ। एउटा फुलेको गुलाब 2 दिन 3 दिन रहला, तर मान्छेको जीवन त्यति पनि छैन। वास्तवमा मान्छे भनेको चाहिँ परमेश्वरको अनुग्रहद्वारा मात्रै बाँचेको छ वास्तवमा, होइन? एउटा घाँस जस्तो बिहान आयो बेलुकासम्म सुक्नु सक्छ। त्यो परमेश्वरको मुखको कुराले, परमेश्वरले बोल्नुभएको कुराले मात्रै मान्छे बाँचिरहेको छ, उहाँको अनुग्रहले मात्रै मान्छे बाँचेको छ वास्तवमा। किनभने परमेश्वर नै रक्षा गर्ने र परमेश्वरले नष्ट गर्नु सक्ने पनि उहाँ नै हुनुहुन्छ। भजन 104:30।
तपाईँले आफ्नो आत्मा पठाउनुहुँदा तिनीहरूको सृष्टि हुन्छ र तपाईँले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ।
यहाँनिर भन्छ संसारमा जब पवित्र आत्माको, परमेश्वरको आत्मा चाहिँ आउँछ भने चाहिँ एउटा के हुन्छ अरे, नयाँ सृष्टि हुन्छ। यहाँ मैले भन्न खोजेको चाहिँ यदि हामीले पवित्र आत्मा पाएको छौँ भने चाहिँ हाम्रो सम्बन्धमा चाहिँ हामी के भएको हुनु पर्यो, नयाँ सृष्टि भएको हुनु पर्यो। पवित्र आत्मा आउनु भनेको चाहिँ वास्तवमा हामी नयाँ हुनु हो। हाम्रो पुरानो आत्मा चाहिँ मरेर चाहिँ त्यो आत्मामा चाहिँ नयाँ आत्मा चाहिँ के गर्नु, आउनु भनेको वास्तवमा। अनि विश्वासीको सम्बन्धमा चाहिँ आत्माले के गर्नुहुन्छ त? रोमी 8:16 र 17। हामीले चाहिँ अब यो चाहिँ परमेश्वरले गर्नुहुने कार्यको बारेमा हेऱ्यौँ, तर अब विश्वासीको सम्बन्धमा, तपाईँ र मेरो सम्बन्धमा चाहिँ आत्माले के के गर्नुहुन्छ?
किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले अब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ।
आमेन। विश्वासीको सम्बन्धमा चाहिँ पवित्र आत्माले के भन्नुहुन्छ त भन्दा चाहिँ हामी चाहिँ परमेश्वरको सन्तान हौँ भने पवित्र आत्माले चाहिँ हाम्रो चाहिँ आत्मासँग चाहिँ हामीले के गर्नुहुन्छ, गवाही दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? छिटो छिटो जाँदैछु म। किनभने सन्तान हौ भने त हामी उत्तराधिकारी पनि हौ। अनि यदि ख्रिस्टसँग साँझै उत्तराधिकारी हौ भने त उहाँसँग हामी दुःख पनि भोग्नुपर्छ र उहाँसँग महिमित पनि हुनेछौँ। यसकारण तपाईँ र मेरो जीवनमा आएको सानो सानो हामीलाई कठिनाइहरू, समस्याहरू, दुःखहरू, कष्टहरू, त्यसमा चाहिँ हामी चाहिँ कोसँग ख्रिस्टको सेवकाई गर्दै गर्दाखेरि पाएको कष्टहरूमाथि चाहिँ तपाईँ र म चाहिँ के हुनु पर्यो, त्यति बेला यो सम्झिनुपर्छ कि म चाहिँ ख्रिस्टसँग, उहाँले हाम्रो लागि त्यो खप्नु भएको दुःखसँग चाहिँ म चाहिँ के हुँदैछु, साझेदारी हुँदैछु। किनभने चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ, उहाँको सन्तान हुन अधिकार दिनुभएको छ। सन्तान हो भने त हामी उत्तराधिकारी पनि हो। उत्तराधिकारी हो भने त उहाँसँगै त्यो भोगेको दुःखसँग तपाईँ र मेरो पनि साझेदारी हुनुपर्छ। यदि संसारमा दुःखै पाएन भने, प्रभु काम गर्दाखेरि कष्टै पाएन भने कसरी साझेदारी हुने? यीशुले त हाम्रो लागि थुप्रो कष्ट भोग्नु भएको छ। उहाँले त हाम्रो लागि ठुलो ठुलो समस्यामा पर्नु भएको छ, किल्ला ठोकेको छ, खुन बगेको छ, कोर्रा खाएको छ, होइन? त्यति मात्र होइन, आफ्नो प्राणसम्म क्रुसमा उहाँले दिनुभएको छ। त्यसको अगाडि येशू ख्रिस्टको लागि तपाईँ र मैले भोग्नुपर्ने सानो सानो बलिदानहरू त के पनि होइन वास्तवमा। बिहान हामी छिटो उठेर चर्च आउनु पर्यो भने हामीलाई कति ठुलो काम गरे जस्तो लाग्छ वास्तवमा। तर येशू त तपाईँ र मेरो लागि रातभरि प्रार्थना गर्नुहुन्थ्यो, बिहानै उठेर गएर प्रार्थना गर्नुहुन्थ्यो, राति आधा रातसम्म गएर प्रार्थना गर्नुहुन्थ्यो, होइन? उहाँको अगाडि हामीले के गरेका छौँ? उहाँले गर्नुभएको बलिदानको अगाडि तपाईँ र मैले के गरेका छौँ? त्यस कारण उहाँले भन्नुहुन्छ, यदि तपाईँले ख्रिस्टको लागि दुःख भोग्नुहुन्छ भने त उहाँसँग हामीले दुःख भोगेको कारण हामी उहाँसँग महिमित पनि हुनेछौँ। हेर्नुहोस् है, सबैभन्दा ठुलो कुरा भनेको आज हामीले परमेश्वरसँग महिमा गर्दैछौँ नि, परमेश्वरले पनि एक दिन तपाईँ र मलाई महिमा गर्नुहुन्छ, थाहा छ? आज हामीले उहाँको कदर गर्दैछ भने उहाँले हामीलाई कदर गर्नुहुन्छ भोलि। पुत्रसँगै उहाँले भन्नुहुन्छ तिमीहरू पनि महिमित हुनेछौ। वचनले भनेको, मैले भनेको होइन यो। परमेश्वरले तपाईँ र मलाई महिमा गर्नु भनेको कस्तो चाहिँ ठुलो कुरा होला। महिमित हुन्छ तपाईँ र म पुत्रसँग, किन तिमीले के गरेको छौ? संसारलाई जितेको कारणले गर्दा, तिमीले चाहिँ तिम्रो सबै कुरा संसारको थोकहरूलाई जितेको कारणले गर्दाखेरि प्रकाशक पुस्तकको कुरा जसले जित्छ उसले मात्र त्यो के पाउँछ अरे, परमेश्वरले राखिदिनु भएको एउटा मुकुट त्यो पाउँछ भनेर भनेको छ। त्यो मुकुट पाउनु चाहिँ येशू ख्रीष्टसँग तपाईँ र मेरो हकदारी, साझेदारी, या त एउटा राजकुमार, परमेश्वर चाहिँ राजा हुनुहुन्छ भने येशू ख्रीष्ट चाहिँ पुत्र हुनुहुन्छ, उहाँ राजकुमार हुनुहुन्छ भने हामी पनि उहाँसँग साझेदारी हो भने त हामी पनि के हो? राजकुमारहरू हो। राजकुमार हो भने त तपाईँ र मलाई पनि परमेश्वरले मकुट राखिदिनु भएको छ। अनि त्यस कारणले गर्दा उहाँले गलाती 6:4 पद अनुसार यसरी हामीलाई भन्नुहुन्छ, हामीलाई चाहिँ अब्बा र पिता भनेर पनि उहाँले चाहिँ हामीलाई के गर्नुभएको छ? पुकार्नु भनिकन चाहिँ तपाईँ र मलाई उहाँले भन्नुभएको छ। पढिदिनुहोस् त।
तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ।
आमेन। तपाईँ र म चाहिँ के भएको कारणले गर्दाखेरि, हजुर के भएको कारणले गर्दा?
सन्तान पुत्र।
पुत्र भएको कारणले भनेको बुझ्दै हुनुहुन्छ? उत्तराधिकारी पुत्र भनेको चाहिँ अहिले चाहिँ छोरीहरूलाई छोराहरूलाई बराबरी गर्नु भनेर भन्छ कतिचोटि जग्गामा, होइन? अहिले त त्यो पनि छोडेर बाबुआमाको सम्पत्तिमा छोराछोरीले केही पनि पाउँदैन पनि भन्छ, घरि कोर्टले घरि के भन्छ, होइन? तर पहिलाको समयमा चाहिँ छोरा भनेको चाहिँ उत्तराधिकारी हो। परमेश्वरले तपाईँ र मलाई के भन्नुहुन्छ? तिमी पुत्र भएको कारणले गर्दाखेरि चाहिँ तिम्रो हृदयमा चाहिँ येशू ख्रीष्टको आत्मा पठाउनु भएको कारणले गर्दाखेरि तिमीले चाहिँ यो अधिकार पाएको छौ कि मलाई चाहिँ तिमीले के भन्न पाएको छौ अरे? अब्बा अनि पिता भनेर तिमीले मलाई के गर्न सक्छौ? पुकार्न सक्छौ भनेर परमेश्वरले भन्नुभएको छ। परमेश्वरले सबैलाई अधिकार दिनुभएको छैन अब्बा र पिता भन्नको लागि। अब्बा र पिता भनिसकेपछि चाहिँ त्यो पिताले छोराको लागि गर्ने कर्तव्य पिताले गर्नुहुन्छ तपाईँ र मेरो लागि। यदि हामी पुत्र होइनौँ भने त पिताले केही पनि गर्नुहुन्न। अर्काको छोरालाई गएर के म जुत्ता किनिदिन्छु र? के अर्काको छोरालाई गएर म सर्ट किनिदिन्छु र? के अर्काको छोरा बिमारी हुँदा कुदाएर हस्पिटल लान्छु र मैले? के अर्काको छोरालाई हामी यति माया होला, अलिअलि माया देखाउँछ होला, तर आफ्नो छोरालाई जति माया देखाउँछौँ त्यति माया अरूलाई देखाउन सक्छ र सक्दैन नि। त्यही कारण परमेश्वरले भन्नुहुन्छ तिमी चाहिँ मेरो के हो? पुत्र हो, र तिमीलाई चाहिँ म यो अधिकार दिन्छु कि येशू ख्रीष्टमा मात्रै, फेरि अरूमा होइन। येशू ख्रीष्टको आत्मा तिमीले पाएको कारणले गर्दाखेरि, त्यो पवित्र आत्मामा तिमीले विश्वास गरेको कारणले गर्दाखेरि तिमीलाई चाहिँ म अब के अधिकार दिएको छु? अब्बा अनि पिता भन्ने अधिकार मैले तिमीलाई दिएको छु। कति ठुलो अधिकार। त्यस कारणले गर्दा त प्रभुले भन्नुहुन्छ माग, तिमीलाई दिन्छु, खोज भेट्टाउँछौ, तिमीले पवित्र आत्मा मागेकै छैनौ, यसरी पनि भनेको छ। माग भनेको त हामीले त पैसा रुपियाँ सोच्छौँ, अनि प्रभु सम्पत्ति दिनुहोस्, धन दिनुहोस्, गाडी दिनुहोस्, हामीलाई त सुन चाँदी दिनुहोस् भनेर हामी मागिरहेको छौँ। तर वचनले त्यो माग्ने कुरामा के भन्नुभएको छ? तिमीले त पवित्र आत्मालाई मागेकै छैनौ भनेको छ। पवित्र आत्मा यदि हामीले पायौँ भनेदेखि त सबै थोक पायौँ, सबै कुरा तपाईँ र मलाई परमेश्वरले दिन सक्नुहुन्छ, किनभने त्यो आत्माले नै हामीलाई चाहिँ पिता भन्ने अधिकार के गरेको छ अरे? दिएको छ। यस कारणले गर्दा आत्मा चाहिँ क्रियाशील हो। विश्वासीको सम्बन्धमा चाहिँ आत्माले ठुलो कुरा गरेको छ। अर्को हेर्नुहोस् 2 नम्बरमा, हाम्रो हृदयमा छाप लगाउनु भएको छ। पवित्र आत्मा चाहिँ हामीलाई के गर्नुभएको छ? बैना स्वरूप दिनुभएको छ। दोस्रो कोरिन्थी 1:22 पद।
उहाँले हामीमाथि आफ्नो छाप लगाउनु भएको छ र हाम्रा हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ।
बैना भनेको बुझ्नुहुन्छ तपाईँहरूले? बुझ्नुहुन्छ या बुझ्नुहुन्न?
एडभान्स दिएर आयो भने।
एडभान्स। तपाईँलाई कोही कुरा मन पर्यो, कसैले गाडी बेच्छु भन्यो भने तपाईँकोमा अहिले पैसा छैन, ल है यो 2000 राख्दै गर, अरू चाहिँ म लिएर आउँछु भनेर हामीले एडभान्स, किन अर्कोलाई नबेचोस् भनेर नि त, होइन? अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ अरे? छाप लगाउनु भएको छ। अनि पवित्र आत्मा चाहिँ बैना स्वरूप चाहिँ तपाईँ र मलाई के गर्नुभयो? दिनुभयो। भनेको चाहिँ तपाईँ र मलाई चाहिँ अहिले त्यो पवित्र आत्मा दिनुभएको चाहिँ एडभान्स मात्रै हो। अनि भोलि पुरा परमेश्वरले त्यो पवित्र आत्मा मात्रै होइन, उहाँको महिमा पनि तपाईँ र मलाई दिनु हुँदाखेरि चाहिँ कस्तो चाहिँ हुन्छ होला। आज पवित्र आत्मा पाएको मान्छेले नि, पवित्र आत्माको त्यो कार्यहरूलाई गर्दाखेरि, पवित्र आत्मा पाएको मान्छेले उहाँको त्यो शक्तिको कार्यहरू गर्दाखेरि मान्छे अतालिन्छ भने, होइन, मान्छे छिन्नो भिन्न हुन्छ, संसार उल्टा पुल्टा हुन्छ भने भोलि परमेश्वरको महिमा तपाईँ र मेरो जीवनमा आउँदा कस्तो चाहिँ हुन्छ होला, होइन? पवित्र आत्माले भरिँदाखेरि हामी हर्षित हुन्छौँ। हामीलाई कुनै कुराको खाँचो भएको जस्तो लाग्दैन। हामी परमेश्वरमाथि मात्रै, उहाँको मात्रै हामी सेवाकाई गर्नु मन लागेको हुन्छ, उहाँलाई मात्रै हेरेको हुन्छौँ भने उहाँको महिमा भोलि हाम्रो जीवनमा आउँदाखेरि हामी कस्तो चाहिँ आनन्दित हुन्छौँ होला त्यो समयमा। त्यो दिनलाई सम्झिनुहोस् त। प्रभुले तपाईँ र मलाई आज एडभान्स दिँदाखेरि नै त्यो अनुग्रह, अलिकति अनुग्रह पाउँदाखेरि नै तपाईँ र मेरो जीवन बदलेको छ भने, पूर्ण रूपमा परिवर्तन भएको छ भने, भोलि परमेश्वरले पूर्ण रूपमा तपाईँ र मेरो महिमा गर्दाखेरि तपाईँ र म कति हर्षित हुन्छौँ, कति चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरको त्यो अनुग्रह कस्तो चाहिँ लाग्छ तपाईँलाई। एफएसी 1:3 र 4 पढ्नुहोस्, 13 र 14। एफएसी 1:13-14।
तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरको आफ्नै सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ।
जसले चाहिँ तपाईँ र मैले चाहिँ के गरेको छौँ, तपाईँ र माथलाई तपाईँ छाप लगाइयो, जसले चाहिँ सत्यको वचन सुनेको छ, जसले चाहिँ विश्वास गरेको छ, तिनले चाहिँ उद्धार नपाएसम्म वास्तवमा चाहिँ तपाईँ र मेरो लागि त्यो के रहेछ, ठुलो त्यो परमेश्वरको त्यो अनुग्रह चाहिँ तपाईँ र मेरो आत्माको उद्धारको कुरा रहेछ, अनन्त जीवनको कुरा रहेछ। वास्तवमा तपाईँ र मेरो अनन्त जीवन भनेको चाहिँ परमेश्वरले तपाईँ र मलाई कहिले पनि नमर्ने जीवन दिन चाहनुहुन्छ। परमेश्वरले चाहिँ त्यो जीवन दिन चाहनुहुन्छ जुन चाहिँ जीवन चाहिँ तपाईँ र मैले चाहिँ के गर्छौँ, प्रभुसँग बास गर्नको लागि, उहाँसँगै रहनको लागि, उहाँसँगै जहाँ चाहिँ सुनको सडक छ भन्छ, जहाँ चाहिँ रुनु पर्दैन भन्छ, जहाँ चाहिँ आनन्दै आनन्द छ भन्छ, त्यो जग्गामा जानको लागि चाहिँ प्रभुले तपाईँ र मलाई उद्धार नपाइन्सम्मको लागि चाहिँ एउटा उत्तराधिकारीको रूपमा चाहिँ बैनाको रूपमा परमेश्वरले पवित्र आत्मा तपाईँ र मेरो लागि पठाइदिनु भएको छ। जोसँग पवित्र आत्मा छ, भोलि जाँदाखेरि लाइसेन्स चाहिँदैन, आइडी कार्ड चाहिँदैन, तपाईँसँग पवित्र आत्मा छ कि छैन? त्यो डोर्याएर लाने चाहिँ को हो? आत्मा मात्रै हो तपाईँ र मलाई लाने। बाटो चिन्दैन नत्र भने हामीले, तपाईँसँग आत्मा गयो भने मात्रै तपाईँले चिन्नुहुन्छ, होइन? चिन्ने मान्छेसँग हामी पछाडि लाग्यो भने मात्रै हामी के को जग्गामा पुग्छौँ, सही जग्गामा पुग्छौँ, नत्र भने हराउँछौँ हामी। त्यसै कारणले गर्दाखेरि पवित्र आत्माले तपाईँ र मेरो जीवनमा ठुलो ठुलो कार्य गर्न चाहनु भएको छ। आज प्रभुको आत्मा तपाईँ र मसँगै बस्नको लागि प्रभुले एउटा बैनाको रूपमा दिनुभयो। 3 नम्बरमा हेर्छौँ, उहाँ चाहिँ विश्वासीहरूसँग के गर्नुहुन्छ, स्वयं भरपुरितामा रहन चाहनुहुन्छ र विजयी जीवन प्रदान गर्नुहुन्छ। प्रेरित 1:4-8 पद।
तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिरहेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इस्राएल राज्यको पुनर्स्थापना गरिदिनुहुन्छ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
यहाँनिर हामीले हेरेको एउटा वचनलाई चाहिँ के देख्यो भन्दा चाहिँ उहाँ चाहिँ विश्वासीहरूसँग चाहिँ के गर्न चाहनुहुन्छ, भरिन चाहनुहुन्छ। उहाँ माथिबाट जब परमेश्वरले पवित्र आत्मा पठाउँदाखेरि चाहिँ तपाईँ र म चाहिँ के गर्नु पर्यो, भरिनु पर्यो। अनि त्यो भरिनु भनेको चाहिँ तपाईँ र मेरो जीवन चाहिँ के हुनु पर्यो, विजय हुनु पर्यो। उहाँको त्यो शक्ति, पवित्र आत्मा आउनु भएपछि चाहिँ तिमीले के पाउनेछौ, शक्ति पाउनेछौ। हामीले बारम्बार हेरेको छौँ कुरालाई। अस्ति 2 दिनको सेमिनारमा पनि बार बार त्यही कुरा हामीलाई भयो, शक्ति पाउँछौ, शक्ति पाउँछौ, शक्ति पाउनेछौ। शक्ति पाउनु भनेको चाहिँ प्रदर्शन गर्नको लागि होइन। शक्ति पाउनु भनेको चाहिँ तपाईँ र मैले मान्छेलाई देखाउनु लागि होइन, तर तपाईँ र मैले चाहिँ त्यो विजय जीवन जिउनुको लागि वास्तवमा पवित्र आत्माको शक्ति पाएपछि चाहिँ तपाईँ र मैले त्यो विजयी जीवन जिउनु अनि तपाईँ र मैले चाहिँ येशू ख्रीष्टको गवाही दिनु हो वास्तवमा भन्ने भनेदेखि चाहिँ। अनि विश्वासीहरूको जीवनमा चाहिँ परमप्रभु चाहिँ के गर्न चाहनुहुन्छ? भरिन चाहनुहुन्छ। एफिसीमा हामीले हेऱ्यौँ भने 5:18 यसरी भन्छ, दाखमध्ये तिमीहरू नमातियो, तर तिमीहरू के गर अरे? केले मातिनु भनेको छ? विलासिताले होइन, तर तिमीहरू चाहिँ पवित्र आत्माले के गर? भरपुर हौ भनेर भनेको छ त्यहाँनिर। 4 नम्बरमा हामी हेर्छौँ, उहाँ विश्वासीहरूलाई शुद्ध तुल्याउनुहुन्छ पवित्र आत्माले। पहिले दोस्रो थेसलोनिकी 2:13 छिटछिट पढ्नुहोस् है।
प्रभुले प्रेम गर्नुभएका भाइहरू, तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ, किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो।
उहाँ विश्वासीहरूलाई शुद्ध तुल्याउनुहुन्छ पवित्र आत्माले चाहिँ पवित्र तुल्याउने कामद्वारा। आज मैले तपाईँलाई सिकाउँदै गरेको कुरा चाहिँ के भन्दा चाहिँ पवित्र आत्मा चाहिँ के छ? क्रियाशील छ। पवित्र आत्मा चाहिँ काम गर्ने आत्मा हो भनेर सिकाउँदैछु नि त मैले वास्तवमा, होइन? पवित्र आत्मा चाहिँ तपाईँ र मैले यदि काम गर्ने आत्मा भने चाहिँ तपाईँ र मेरो जीवनबाट पनि पवित्र आत्माको कार्य डेली डेली हुनुपर्छ, दिनहुँ पवित्र आत्माको कार्य हुनुपर्छ। पवित्र आत्माको कार्य भनेको चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ के हुने हो? देखिनुपर्छ, त्यो भरपुरता देखिनुपर्छ। पवित्र आत्माको कार्य भनेको चाहिँ तपाईँ र मैले चाहिँ शुद्ध भएर दिनदिनै पवित्रतातिर बढ्नुपर्छ। पवित्र आत्माको कार्य भनेको चाहिँ तपाईँ र म चाहिँ दिनदिनै हामीले पाप गर्न छोड्नुपर्छ। पवित्र आत्मा आइसकेपछि तपाईँ र म चाहिँ दिनदिनै झुट बोल्नु छोड्नुपर्छ। पवित्र आत्मा आउँदै गर्दा तपाईँ र म चाहिँ दिनदिनै आफूले के हुँदै जानुपर्छ? असल कुरातिर बढ्दै जानुपर्छ। त्यति मात्रै होइन, उहाँले चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा ल्याउनुहुन्छ। 6 नम्बरमा यसरी भन्छ, परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ अरे? सिकाउनु पनि हुन्छ। यूहन्ना 14:26 पद।
तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ।
पवित्र आत्माले हामीलाई सबै कुरा के गर्नुहुन्छ अरे? सिकाउनुहुन्छ। त्यति मात्रै होइन, प्रभुले यसरी पनि भन्छ, पहिलो कोरिन्थी 2:13 पदमा हेर्दाखेरि बुद्धिले होइन त पवित्र आत्माले सिकाएअनुसार के गरेर तिमीहरू बोल्नु भनेर पनि भनेको छ। पढिदिनुहोस् त, त्यति एकपल्ट आफूलाई पढ्नु।
त्यही बात एकछिन गर्दा।
पहिलो कोरिन्थी 2:13।
जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताको अर्थ खोल्दछौँ।
आज मानिसहरू संसारमा पवित्र आत्माको कार्यलाई छोडेर, पवित्र आत्माले सिकाएको कुरालाई छोडेर बुद्धि र ज्ञानले के गरिरहेको छ? सिकाइरहेको छ। त्यस कारणले गर्दाखेरि आज वचनहरू कन्ट्रोभर्सी भएर गएको छ, वचनहरू वाद विवाद भएर गएको छ। हामीले एक दोस्रोसँग लड्नु परेको छ, वचनको लागि एक दोस्रोसँग के गर्नु परेको छ? एउटाले भनेको वचनलाई अर्कोले के गरेको छ? विरोध गरेको छ अवस्थामा। तर परमेश्वरको वचन त विरोध गर्ने कुरै थिएन। परमेश्वरले त सिधा सिधा कुरा लेख्नु भएको थियो, तर त्यो कुरालाई पवित्र आत्माले सिकाएको कुरालाई नगरेर मान्छेले आज बुद्धिले अर्थ खोज्ने प्रयास गरेको कारणले गर्दाखेरि, मानिसहरूले बुद्धिले सबै कुरा गर्न खोजेको कारणले गर्दाखेरि आज चाहिँ यस्तो कुरा भइरहेको। तर आज हामी बोल्छौँ भने पवित्र आत्माले जे सिकाउनुहुन्छ त्यो कुरो चाहिँ हामी के गर्नुपर्छ? बोल्नुपर्छ। 7 नम्बरमा भन्छ, दुर्बलतामा परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? शक्ति दिनुहुन्छ। पढिदिनुहोस् एजिकियल 36:27।
26 को
36, 36:27।
अनि म मेरा आत्मा तिमीहरूलाई हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालना गर्न र मेरा नियमहरू होसियार साथ मान्न तुल्याउनेछु।
परमेश्वरले चाहिँ तपाईँ र मेरो दुर्बलतामा चाहिँ के गर्न सिकाउनुहुन्छ?
उहाँको आज्ञाहरू पालन गर्न सिकाउनुहुन्छ। अनि उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ, हरेक यो कुराहरू गर्न सिकाउनुहुन्छ कि तपाईँ र म चाहिँ दुर्बलतामा कसरी परमेश्वरको आज्ञालाई चाहिँ के गर्नु, पालन गर्नु भनेर उहाँले सिकाउनुहुन्छ। 8 नम्बर पढ्नुहोस्। परमेश्वरले तपाईँ र मलाई पवित्र आत्माले प्रार्थना गर्न सिकाउनुहुन्छ। रोमी 8:26-27 छिटो पढ्नुहोस्। आज हामी चौथो, पाँचौँ, छैटौँ सैतौँ सबै सकिहाल्छौँ।
त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुने पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ।
आमेन। प्रार्थना गर्न सिकाउनुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो भने हामी जान्दैनौँ, तर व्यक्त गर्न नसक्ने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति के गर्नुहुन्छ अरे? मध्यस्थता गर्नुहुन्छ। धेरैचोटि हामीले परमेश्वरलाई प्रार्थना गर्दाखेरि होइन, बयान गर्न नसक्ने कुराहरू हामी भित्रबाट परमेश्वरलाई पोखाउँछौँ। त्यो पवित्र आत्माले मात्रै तपाईँ र मलाई के गर्न सिकाउनुहुन्छ। कहिले कहिले चाहिँ हामी थाकेर सुस्केरामा मात्रै पनि अरे होइन, पवित्र आत्माले के गर्न सिकाउँछ अरे? हामीलाई प्रार्थना गर्न सिकाउँछ। 9 नम्बरमा हेर्नुहोस्, पवित्र आत्मा तपाईँ र मलाई फल फलाउन सहायता गर्नुहुन्छ। गलाती 5:22 र 23।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरोधमा कुनै व्यवस्था छैन।
पवित्र आत्माले चाहिँ के गर्न सिकाउँछ हामीलाई? फल फलाउन सिकाउँछ। अर्को वचनलाई हेरौँ, लास्ट वचन 10 नम्बरमा, शैतानको विरुद्ध लड्न सक्ने तपाईँ र मलाई चाहिँ पवित्र आत्माले सिकाउँछ। याकुब 4:7 पद।
यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
भाग्नेछ। सबैभन्दा पहिला चाहिँ के गर्नु? शैतानलाई प्रार्थना गर्नुभन्दा पहिला के गर्ने?
परमेश्वरको अधीनतामा
परमेश्वरको अधीनमा बस्नु भनेको चाहिँ पवित्र आत्मालाई पहिला आफूमा के गर्नु? ल्याउनु, अनि मात्रै के गर्नु अरे? शैतानको विरोध गर्नु।
विरोध गर।
नत्र भने शैतानले उल्टा तपाईँलाई विरोध गर्छ है। दुष्टलाई प्रार्थना गर्नु जतासुकै नजानुहोस्, कसैले बोलायो भन्दा नि ए गएर म प्रार्थना गर्छु नभन्नुहोस्, पहिला उहाँको अधीनमा हुनुहोस्। आफ्नो पापहरू पहिला के गर्नु पर्यो? मानिलिनु पर्यो। प्रभु म यो जग्गामा प्रार्थना गर्न जाँदैछु, शैतानले तपाईँको पाप अघि देख्छ। मैले तपाईँलाई बारम्बार भनेको कुरा, हाम्रो चर्चमा एकजना बिमारीलाई प्रार्थना गर्न ल्याएको थियो, जो चाहिँ हाम्रो एम्बुलेन्स ड्राइभरको छोरी, धेरै सालबाट बिमारी थियो। उहाँ चाहिँ भूत लागेर छटपटाउने छटपटाउने, अनि एक हप्ता प्रार्थना गर्यो भएन, दोस्रो हप्ता प्रार्थना गर्यो भएन, तेस्रो हप्ता प्रार्थना गर्यो भएन, अनि चौथो हप्ता फेरि प्रार्थना गर्न चर्चमा ल्यायो। अनि हाम्रो एल्डर बाबुले खैनी खानु हुँदो रहेछ। अनि त्यति बेला उहाँले के भन्नुभयो प्रार्थना गर्दै गर्दाखेरि, तेरो खैनीको बट्टा पहिला निकालेर फ्याँक्न, मलाई किन प्रार्थना गर्छस् भने के उहाँले, त्यो दुष्ट आत्माले। भएको घटना हाम्रै चर्चमा, मेरै गाउँमा भएको घटना। अनि त्यो दिनबाट त्यो एल्डर बाबुले खैनीको डब्बा स्टिलको रहेछ यत्रो नै निकालेर त्यहीँ खिड्कीबाट सुइँ फ्याँक्यो उहाँले। अनि त्यो दुष्ट आत्मा पनि निक्ल्यो। त्यो दिनबाट त्यो दिदी ठिक हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ मैले भन्ने कुरालाई? धेरैचोटि तपाईँ र मेरो पाप शैतानले देखिरहेको छ, अनि तपाईँले कति प्रार्थना गरे पनि हुँदैन, दुष्ट भाग्दैन। त्यसले गर्दाखेरि सबभन्दा पहिला पवित्र आत्मामा तपाईँ म तयारी हुनु पर्यो। आफ्नो गल्तीहरू छ भने क्षमा माग्नु, क्षमा मागेपछि त प्रभुले मेटाइदिनुहुन्छ नि त। प्रभुले मेटाइदिनु भएको पाप चाहिँ कसैले पनि देख्यो भने केही फरक पर्दैन। प्रभुले के गरिसक्नु भएको छ? धोइदिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि कोही कुरामा तपाईँले यदि शैतानको लागि दुष्ट लागेको मान्छेलाई प्रार्थना गर्न जाँदै हुनुहुन्छ भने होसियार हुनुहोस्, नत्र भने त्यसले तपाईँलाई कहिले कहिले के गर्छ? आक्रमण गर्छ। तपाईँ भित्रै पसेर फेरि त्यसको बदली तपाईँ फेरि नाच्न थाल्नु होला फेरि। त्यसले गर्दा शैतानको विरोध गर्नुभन्दा पहिला कि चाहिँ तपाईँ र म परमेश्वरको अधीनमा बस्नुपर्छ।
के मसँग पवित्र आत्मा छ कि छैन? मैले प्रार्थना गर्दाखेरि त्यो दुष्ट आत्मा भाग्छ कि भाग्दैन? सोच्नुहोस्, अनि मात्रै प्रार्थना गर्न थाल्नुहोस्। धेरैचोटि त्यो आत्माले उल्टा हामीलाई असर गर्छ। एकजना मान्छेलाई मैले प्रार्थना गर्दै थिएँ, त्यस मान्छेको यो कुम दुख्ने प्यात्रा प्यात्रा भइराखेको थियो। उसको कुममा हात राखेर प्रार्थना गर्दा गर्दा त त्यो उसको कुम दुखेको त्यो जग्गा त पुरा सर मेरो हातमा यहाँसम्म आयो। अनि प्रार्थना गर्दा त मेरो हात यत्रो गोरुङ भयो मलाई प्रार्थना गर्दा गर्दै। अनि जब त्यो मान्छे त ठिक भयो भन्छ, यसो गरेर राम्रो भएछ मान्छे त होइन, उसको त्यो सबै सरेर के भएछ मेरो हातमा आएको छ यसरी। अनि मेरो हात गोरुङ न गोरुङ भएको छ प्रार्थना गरिसकेपछि। अनि मैले भने यो मान्छेको दुखाइ त सबै मेरो हातमा पाएछ, दुष्ट छ्या भनेर झड्काएर क्या दुई तिन चोट गर्दा त्यो पनि झरेर गयो, फेरि हात मेरो हल्का भएर। धेरैचोटि चाहिँ तिनीहरूको असर हामीको जीवनमा परिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यदि परमेश्वरको अधीनमा छैनौँ भने नि त्यो चिजले तपाईँ र मलाई नै असर गर्छ भोलिपल्ट। त्यस कारणले गर्दा वचनले भन्छ, पहिला तिमी शैतान परमेश्वरको अधीनमा बस अनि शैतानको विरोध गर, शैतान तिमीहरूबाट के गर्नेछ? भाग्नेछ। प्रभु येशूले कहिले पनि शैतानलाई विरोध गर्दाखेरि ए शैतान निस्केर जा भनेन। के भन्थ्यो प्रभुले थाहा छ? प्रभुले के भन्नुहुन्थ्यो शैतानलाई विरोध गर्दाखेरि?
बाहिर आइज। निस्किया।
आइज भन्नुहुन्थ्यो के, आइज निस्के आइज भन्नुहुन्थ्यो।
निस्केर आइज।
आउँथ्यो प्रभुको छेउमा, भाइ ऊ प्रभु मेरो छेउमा नआउनुहोस्, मलाई नछुनुहोस्, यसरी भाग्थ्यो। दुष्ट आत्मा तपाईँले बाइबलमा हेर्नुभयो भने थुप्रै जग्गा जिजस फिल्म हेर्नुभएको छ भने तपाईँले हेर्नु होला त्यहाँ फिल्ममा होइन, धेरै चाहिँ देखाएको छ त्यस्तो कुराहरू। दुष्ट आत्माहरू भाग्थ्यो उहाँलाई देखेर, आउँदैन थियो। हामी भन्न सक्छौँ कसैलाई दुष्ट आत्मालाई निक्लेर यहाँ आइज भन्न सक्छौँ? बुइ आइज त होइन, निक्लेर जा भन्नु त साह्रो पर्छ होइन, त्यो घुमेर मै भएकोमा आउँछ कि भनेर डर लाग्छ होइन। आज त्यति अधीनमा तपाईँमा बस्नु पर्यो। दुष्ट आत्मा आयो भने पनि तपाईँ र मलाई छुन नसक्ने चाहिँ तपाईँ र म बन्नुपर्छ, तब मात्रै तपाईँ र म एउटा विश्वासी हो। येशू ख्रीष्टलाई दुष्ट आत्माले पक्राएर लान्थ्यो होइन। 40 दिन उपास बसेपछि हामी त एक दिन उपास बस्दा शुद्ध पवित्र आमामा हामीले त के नै गर्छौँ भने जस्तो गर्छ। आधा दिन उपास बसेर सुनाएर मान्छेलाई आमा म त हप्तामा 2 दिन उपास बस्छु भन्छौँ, 4 दिन उपास बस्छौँ भन्छौँ। प्रभु 40 दिन बस्नुभयो, शैतानले ट्याप्पै पक्राएर माथि मन्दिरमाथि लानुभयो। थाहा छ, शैतानले पक्रेर पक्रिन्छ, शैतानले उपास बसेर पनि शैतानले पक्रिन्छ। मन्दिरमाथि लगेर प्रभुले यस्तो देखाएर भन्नुहुन्छ त मेरो सबै ढोक त मलाई सबै दिन्छु उहाँले प्रभुलाई। प्रभुले त्यति बेला के गर्नुभयो? के गर्नुभयो?
वचन प्रयोग गर्नुभयो।
परमेश्वरले बोल्नु भएको वचनलाई प्रभुले के गर्नुभयो? प्रयोग गर्नुभयो। फेरि मन्दिरको गुजरामाथि प्रभुले लगेर जानुभयो। हाल फाल्नुहोस्। परमेश्वरले येशूले वचन सुनायो भनेर नि शैतान पनि चङ्खो छ। के भने थाहा छ? वचनमा लेखेको छ। शैतानले भनेको है यो कुरा वचनमा लेखेको छ, तपाईँ यहाँबाट हाम फाल्नुहोस्, स्वर्गदूतले तपाईँलाई माथि माथिले के गर्नेछ अरे? उठाउनेछ, तपाईँको टाउको चाहिँ भुइँमा बजारिने छैन भनेर भनेको छ। भजन सङ्ग्रह 91 लेखेको वचनलाई उसले पनि भन्यो त्यहाँनिर, शैतानले पनि, ओहो यसले त प्रभुको वचन जानु हो त, हामी हो भने त होइन, प्रभुले भनेको छ र हामीलाई त थाम्छ भनेर सुइँ मुनि टाउको ब्ल्याक फोडेर मर्छ मान्छे। शैतानले पनि वचन भन्छ वास्तवमा। त्यसले गर्दाखेरि वचन सुन्दाखेरि होसियारीसँगले सुन्नु। वचन बाइबलमा बार बार भन्छ, जसको कान छ के गरोस्, त्यसले सुनोस्। थुप्रै कुरा छ, शैतानले पनि बोल्छ, प्रभुले पनि बोल्छ, मान्छेले पनि बोल्छ, बुद्धिले पनि बोल्छ, पवित्र आत्माले पनि बोल्छ। बोल्दाखेरि के गर्नु, सुन्ने कानले चाहिँ कसो सुन्नुपर्छ? ध्यानसँग सुन्नुपर्छ। कान छ भन्दा सबै कुरा सुन्नु हुँदैन। जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आत्माका कुरा मात्रै सुन्ने हो हामीले। बुझ्दै हुनुहुन्छ नि वचनलाई? पवित्र आत्माको कार्य भनेको यस्तो हो। अब मसँग 20 मिनट छ, तपाईँहरूलाई म दुईटा विषयमा फटाफट बताउँछु। अहिले हामीले हेरेको चाहिँ परमेश्वरको यो कार्यहरू हाम्रो जीवनमा हुने विश्वासीलाई प्रभुले कसरी सहायता गर्नुहुन्छ भनेर हामीले सुन्यौँ। त्यस कारणले गर्दा हामी लडन्त शैतानसँग लड्दाखेरि जहिले पनि तपाईँ र म चाहिँ येशू ख्रीष्टको अधीनमा बसेर, परमेश्वरको अधीनमा बसेर मात्रै हामी के गर्ने, शैतानको विरोध गर्ने अनि शैतानसँग लड्ने, शैतान हामीबाट के गर्नेछ? भाग्नेछ है। अब पवित्र आत्माको विरुद्धमा पाप छ, छोटो रूपमा मात्रै बताउँछु तपाईँलाई म। हामीले कति मान्छेले भन्छ पवित्र आत्माको विरुद्धमा नबोल्नु है। अब त्यो विरुद्धमा नबोल्नु भनेको चाहिँ के हो त, होइन? आज संसारमा मानिसहरूले पवित्र आत्माको कार्य गर्दाखेरि कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन। कतिलाई चाहिँ पवित्र आत्माको कार्य यस्तो हो भन्छ, कतिले यस्तो हो भन्छ, होइन भन्छ, होइन? अनि त्यो गर्दा पनि पवित्र आत्माको विरोधमा बोले जस्तै लाग्छ कि तपाईँलाई लाग्दैन? कसैको विरोध गर्दाखेरि तपाईँलाई मन परेन, तपाईँलाई त्यो सेवकाई नै मन परेन, तपाईँले विरोध गर्नुभयो, के त्यो पवित्र आत्माको विरुद्धमा बोलेको हो? कोही लाग्छ तपाईँहरूलाई? के लाग्छ तपाईँहरूलाई त्यसको बारेमा? पवित्र आत्मा चाहिँ एउटा व्यक्ति हुनुहुन्छ जसको विरुद्ध हामी के गर्न सक्छौँ? पाप गर्न सक्छौँ। तर होसियारी हुनुपर्छ कि हामीले जानेर नजानेर चाहिँ धेरैचोटि उनको विरुद्धमा हामीले पाप गर्छौँ। बाइबलले भन्छ पवित्र आत्माको विरुद्धमा यस्तो पाप हो जसको निम्ति चाहिँ हामीलाई के छैन? माफी छैन। मत्ती 12:31 होला नि, होइन? पढिदिनुहोस् त पहिला, बुझ्नुपर्ने कुरा है, पहिला राम्रोसँगले वचनलाई बुझ्नुहोस्।
यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन।
अब बुझ्नुहोस् के होला यो भनेको चाहिँ। हरेक पाप जो पनि यसो निन्दा पनि गर्नु त्यो पनि क्षमा हुन्छ अरे, तर पवित्र आत्माको विरुद्धमा तपाईँले गर्नुभएको निन्दा चाहिँ के हुँदैन अरे? क्षमा हुँदैन अरे। तपाईँले मर्कुस 3:20बाट 30सम्म तपाईँले हेर्नुभयो भने कसैको सेवकाई प्रभुको काम हो, हामी के गर्न सक्दैनौँ? जज गर्न सक्दैनौँ। एउटा परमेश्वरको एउटा के भन्छ परिकल्पनाद्वारा एउटा ईश्वर निन्दा सरर पढ्नेले फटाफट पढिदिनुहोस् त 20बाट 30सम्म।
त्यसपछि येशू फेरि घरतिर जानुभयो। फेरि भिड जम्मा भयो, यहाँसम्म कि उहाँहरूले भोजन खान पनि पाउनु भएन। जब येशूका परिवारले यो सुने तब उहाँलाई लैजानलाई उनीहरू निस्के, किनकि उहाँले मन ठेगानामा छैन भनी उहाँहरूले भन्थे। यस यरूशलेमबाट आएका व्यवस्थाका शास्त्रीहरूले भने, त्यसमा बालजिबुल भूत छ र भूतहरूको मालिकद्वारा नै त्यसले भूतहरू निकाल्दछ। तर उहाँले तिनीहरूलाई आफू कहाँ बोलाएर दृष्टान्तमा भन्नुभयो, शैतानले शैतानलाई कसरी निकाल्न सक्छ? कुनै राज्यको आपसमा फुट भयो भने त्यो राज्य टिक्न सक्दैन। कुनै घरको पनि आपसमा फुट भयो भने त्यो घर टिक्न सक्दैन। यदि शैतानले शैतानकै विरुद्धमा खडा भएर फाटो ल्याएको छ भने त्यो टिक्न सक्दैन, तर त्यसको अन्त्य आइसकेको हुन्छ। कसैले बलियो मानिसको घरमा पसेर उसको धनमाल लुट्न सक्दैन, जबसम्म त्यसले त्यो बलियो मानिसलाई पहिला बाँध्दैन, तब पो त्यसले उसको घर लुट्न सक्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसहरूका सबै पाप र ईश्वर निन्दा क्षमा गरिनेछन्, तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि क्षमा हुने छैन, तर त्यो अनन्त पाप कर्मको दोषी ठहर्छ। उहाँले यो वचन भन्नुभयो किनकि उसमाथि अशुद्ध आत्मा छ भनी तिनीहरूले भनेका थिए।
हेर्नु, ईश्वरको परमेश्वरको बारेमा मानिसहरूले धेरै कुरा भन्थे। बालेजुलको आत्मा छ, यो मान्छे त माग्दै हिँड्ने होइन, रक्सी खाँदै हिँड्ने मान्छे हो, किनभने उसले दाखमत बनाएको थियो नि त सुरुमा होइन। प्रभुको पहिलो आश्चर्य कर्म के बनाएको हो? दाखमत बनाएको हो। अनि यो मान्छे चाहिँ मतुवा हो, मान्छेले किसिम भन्यो, तर उनलाई पाप लाग्यो? लागेन। किनभने परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यी सबै कुराहरूबाट प्रभुले एउटै कुरा तपाईँ र मलाई के भन्नु खोजेको भन्दा चाहिँ, तर म चाहिँ तिमीलाई भन्छु पवित्र आत्मा, अब प्रभुको बारे भन्दा पनि प्रभुलाई पनि त्यस्तो केही पनि लागेन होइन, तर पवित्र आत्माको बारे चाहिँ अब त्यो चाहिँ के हो त उसो भए? पवित्र आत्माको विरुद्धको पाप चाहिँ के हो त उसो भए? मानिसको धेरैचोटि हामी कसरी पाप गर्छौँ भन्दाखेरि चाहिँ मान्छेलाई जज गरेर होइन पाप गर्छौँ। कहिले कहिले चाहिँ मान्छेलाई अभिमानद्वारा पाप गर्छौँ, कहिले कहिले चाहिँ अनाज्ञाकारीद्वारा पाप गर्छौँ। थुप्रै पापहरू छ संसारमा, तर सबै कुरा चाहिँ के होइन? पाप होइन।
तर यहाँनिर हामी एउटा कुरालाई हेर्छौँ, यशैया 63:10 पदलाई पढ्नुहोस् त। कसरी हामी पवित्र आत्मालाई दुखी तुल्याउँछौँ त्यहाँ लेखेको छ।
तरै पनि तिनीहरू बाघी भए र उहाँका पवित्र आत्मालाई दुखित तुल्याए। यसकारण उहाँ तिनीहरूका शत्रु हुनुभयो र उहाँ आफैले तिनीहरूका विरुद्धमा लड्नुभयो।
यहाँनिर यशैयामा हामीले इजरायलको बारेमा भन्छौँ। एउटा सबैभन्दा ठुलो कुरा चाहिँ मान्छेले के गर्दो रहेछ, पवित्र आत्माको बात नमान्नु, यता बागी हुनु, अटेरी हुनु, या पवित्र आत्माको विरुद्धमा झुट बोल्नु। तपाईँले बाइबल हेर्नु भने एउटा हनन्या र सफिराको बारेमा हामी हेर्छौँ। प्रेरितमा तपाईँले पढ्नुभयो भने त्यहाँ लेखेको छ, हनन्या र सफरिया दुईजना व्यक्तिहरूले के गर्यो, बुढाबुढीले मिलेर घर बेच्यो, जग्गा जमिन बेच्यो, अनि पैसा ल्यायो, अनि एउटै कुरा मात्रै गरेको थियो। पत्रुसले के भन्यो, के तिमीहरूले तिमीहरूको घर यतिमै बेचेको हो भनेर प्रश्न गरेको छ, होइन? अनि तिनीहरूले के भन्यो थाहा छ? हो, यतिमै बेचेको हो। अनि उसले भन्यो, तिमीले पवित्र आत्माको विरुद्धमा कसरी तिमी के गर्न सक्यौ, झुट बोल्न सक्यौ। त्यति बेला ऊ के भयो, उक्लुकै ढल्यो अनि मर्यो। अब यहाँ तपाईँ र मैले के देख्यौँ त भन्दाखेरि चाहिँ पवित्र आत्माको विरुद्धको पाप भनेको चाहिँ उहाँ पवित्र आत्माको उपस्थितिमा चाहिँ तपाईँ र म चाहिँ के गर्न सक्दैनौँ, अलिकति पनि झुट बोल्न सक्दैनौँ। परमेश्वरले तपाईँ र मलाई चाहिँ झुट परमेश्वरले सबैभन्दा ज्यादा के गर्नुहुन्छ, नफरत गर्नुहुन्छ। धेरैचोटि मानिसहरूलाई पवित्र आत्मा पायो, पाए, होइन, पाए भनेको छ। पवित्र आत्मा त सबैलाई परमेश्वरले दिनुभएको छ नि, उहाँ त सधैँभरि बास गर्न लाउनु भएको। तर पवित्र आत्मा पाउनु भएको छ भने अब तपाईँले झुट बोल्दै हुनुहुन्छ भने त्यो चाहिँ पवित्र आत्माको विरुद्धको पाप हो वास्तवमा, होइन? अनि त्यति मात्रै होइन, यहाँनिर थुप्रै कुराहरू लेखेको छ। तर आज हामी यसरी हेर्छौँ, पवित्र आत्माको पाप भनेको चाहिँ हामीले मान्छेले गरेको सेवकाईलाई विरोध गर्नु होइन। कतिवटा कुरा मान्छेलाई मन पर्दैन, अनि हामीले विरोध गरेको कुरा त्यो सेवकाईको पवित्र आत्मालाई विरोध गरेको होइन, उसले गरेको त्यो सेवालाई विरोध गरेको, उसले गरेको केलाई वास्तवमा विरोध गर्नु भनेको राम्रो कुरो चाहिँ होइन। मान्छेले विरोध गर्छन् तर हामी विरोध गर्नु हुँदैन। उसले गरेको सेवकाई उसले गर्दै होला, परमेश्वरलाई भन्नुभयो गर्नुभयो होला, तर हामीले चाहिँ तपाईँ र मैले चाहिँ एउटा कुरालाई मान्नुपर्छ कि बाइबलले के भन्छ पवित्र आत्माको बारेमा। उहाँको कार्यहरू भनेको अहिले हामीले बुझ्यौँ, उहाँले गर्नुहुने कामहरू भनेको हामीले बुझ्यौँ। तर पवित्र आत्माको कार्यलाई आज मान्छेले अनुचित रीतिले एउटा शक्तिको रूपमा मात्रै प्रयोग गरेको छ। पवित्र आत्मालाई चाहिँ मान्छेले आज के गरेको छ, देखाउनेको रूपमा, ममा चाहिँ यति शक्ति छ भनेर देखाउनुको रूपमा प्रयोग गरेको छ। पवित्र आत्मालाई चाहिँ आज मान्छेले चाहिँ खेलौनाको रूपमा प्रयोग गरेको छ। आज मान्छेले चाहिँ पवित्र आत्मालाई चाहिँ के गरेको छ, अनुशासितहीन बनाएको छ। पवित्र आत्मालाई चाहिँ मान्छेले चाहिँ आज दुरुपयोग गरेको छ। पवित्र आत्माले चाहिँ मलाई भन्नुभयो, धेरै मानिसहरूले के भन्छ, पवित्र आत्माले मलाई भन्नुभयो तपाईँको जीवनमा यस्तो हुँदैछ, पवित्र आत्माले मलाई भन्नुभयो, यस्तो झुट, त्यो चाहिँ पवित्र आत्माको विरुद्धको काम है। तपाईँले बुझ्नुहोस् यो कुरालाई। आज कसैले पवित्र आत्माको नाम लिएर तपाईँलाई पैसा माग्दैछ भने त्यो चाहिँ पवित्र आत्माको विरुद्धको काम हो। पवित्र आत्माको नाम लिएर तपाईँलाई आज भन्दैछ तपाईँलाई आज यस्तो हुन्छ भनेर, तपाईँले गाडी पाउँछ, तपाईँले बङ्गला पाउँछ भनेर अगमबानी गर्दैछ भने त्यो चाहिँ पवित्र आत्माको विरुद्धको काम हो। यस्तो पापहरू चाहिँ, यस्तो झुटहरू चाहिँ यदि कसैले पवित्र आत्माको नाम लिएर अगमबानी गर्दैछ भनेदेखि चाहिँ कतौ त्यो अगमबानी चाहिँ सत्य होइन भने चाहिँ त्यो चाहिँ पवित्र आत्माको विरुद्धको कामहरू हो। आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। तपाईँ र मैले पवित्र आत्माको विरुद्धमा काम गरेको भनेको चाहिँ त्यस्तो कुराहरू हो। र पवित्र आत्माको विरुद्ध बोल्नु भनेको चाहिँ ती कुराहरू हो। कतिचोटि पवित्र आत्माको विषयमा हामी घमण्ड गर्छौँ, मैले त पवित्र आत्मा पाएको छु, पवित्र आत्मा पाएर मैले यस्तो गरेको छु, उस्तो गरेको छु, हामी घमण्ड गर्छौँ वास्तवमा। तर पवित्र आत्मा पाएपछि त तपाईँ र मेरो कार्य त हो, तपाईँ र म चाहिँ नम्र बन्दै जाने, तपाईँ र म चाहिँ आत्माको फलहरू फलाउने, पवित्र आत्मा चाहिँ तपाईँ र मैले चाहिँ प्रभुको गवाही दिने, अनि उहाँले चाहिँ हाम्रो गवाही दिनुहुन्छ। त्यो हो त पवित्र कार्यहरू भनेको त, होइन? तर आज परमेश्वरको कार्यलाई, पवित्र आत्माको कार्यलाई चाहिँ मान्छेले के गरेको छ, दुखित तुल्याएको छ, बागी बनेको छ। मान्छेहरू आज आफ्नो तरिकाले काम गरेको छ, उहाँको तरिकाले काम गरेको छैन। अलिकति भन्यो भने मान्छे रिसाउँछ, त्यो को हो भन्ने होला, परमेश्वरको कार्यलाई भन्ने होला, त्यो को हो, होइन, तँलाई म किन भन्नु, प्रभु मसँग बोल्नु भएको छ भन्छ। वास्तवमा प्रभु बोल्नु भएको छ भने प्रभुले स्पष्ट बोल्नुहुन्छ।
मसँग प्रभु बोल्नुहुन्छ भने तपाईँसँग पनि प्रभु स्पष्ट बोल्नुहुन्छ। प्रभुले भनेको कुरा म बुझ्नुपर्छ। मैले यदि मान्छेले मैले भनेको कुरा बुझ्दैन भने त्यो परमेश्वरले मलाई भन्नु लागेकै नै होइन। हरेक कुरा प्रभुले स्पष्ट रूपमा भन्नुभयो। प्रभुले मान्छेले बुझ्दैन भनेर दृष्टान्तद्वारा भन्नुभयो, प्रभुले कथाद्वारा भन्नुभयो, प्रभुले कहानीद्वारा भन्नुभयो, प्रभुले बुझ्ने विषयमा भन्नु प्रभुले कहिले पनि नबुझ्ने भाषामा प्रभु बोल्नुभयो? बोल्नु भएन। कहिले पनि प्रभु अर्को भाषामा बोल्नुभयो? बोल्नु भएन। आफ्नै भाषामा बोल्नुहुन्थ्यो उहाँ, आफ्नै भाषामा कार्य गर्नुहुन्थ्यो उहाँले, बुझ्ने भाषामा कार्य गर्नुहुन्थ्यो उहाँले। आज मान्छेहरू के भइरहेको छ? आफ्नो कुटिलतामा धोका खाइरहेको छ। प्रेरित 5:1-9 हामीलाई भनेको छ, हनन्याह र सफेरा जस्तै हामी भएको छौँ। दोस्रो राजा 5:22, 25-27 पढ्यो भने एउटा त्यहाँनिर गेहजी र हामीले त्यहाँनिर एउटा उसको बारेमा पाउँछौँ। त्यहाँनिर त्यो गेहजी र एउटा स्वस्थ के भन्छ मान्छे कोढीको बारेमा हामी पाउँछौँ। उसले पवित्र आत्माको नाम लिएर मेरो मालिकलाई पवित्र आत्मा अहिले भन्नुभयो अरे, तपाईँले चाहिँ के गर्नुहोस्, यति जोडा लुगा यति चाँदी दिनुहोस् भनेर फर्केर आउँदाखेरि एलिसाले के भने थाहा छ? तिमीले पवित्र आत्माको विरुद्धमा कसरी झुट बोल्न सक्यौ? अब त्यसको कोढी चाहिँ तिमी, तिम्रो परिवार र तिम्रो केसम्म आउनेछ, पुस्तासम्म तिमी चाहिँ कोढी भएर बाँच्नेछौ। तुरुन्तै त्यसलाई के भयो, उसको कोढ फर्केर लाग्यो। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरालाई? पवित्र आत्माको विरुद्ध भनेको त त्यो हो। मानिसले झुटको कारणले धेरै जस्तो चाहिँ बाइबलले पवित्र आत्माको विरुद्धमा झुट बोल्यो भने चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ त्यो। पवित्र आत्माको नाम लिएर हामी धेरैचोटि झुट बोल्छौँ। पवित्र आत्माको नाम लिएर धेरैचोटि हामी मान्छेलाई के इमोसनल बनाउने कोसिस गर्छौँ। पवित्र आत्माले चाहिँ तपाईँ र मलाई त्यस्तो गर्नुहुन्न। त्यस कारण पवित्र आत्मालाई चाहिँ तपाईँ र मैले कहिले पनि ननिभाऊ भनेर बाइबलले तेस्रो निकेमा पहिलो थेसलोनिकी 5:19 र 20 भन्छ, पवित्र आत्मा तिमीले के नगर्नु, नबिनाउनु। किनभने पवित्र आत्मा चाहिँ आगो हुनुहुन्छ। यशायाह 4:4 पढ्नुहोस् त। आगो हुनुहुन्छ र उहाँ चाहिँ आगो भएदेखि चाहिँ जलाउँछ त्यसले फेरि।
परमप्रभुले यशायाह 4:4।
हजुर,
परमप्रभुले सियोनका स्त्रीहरूको मैला धुनुहुनेछ र उहाँले इन्साफको आत्मा र आगोको आत्माद्वारा यरूशलेमबाट रगतका दाग शुद्ध गर्नुहुनेछ।
उहाँ चाहिँ के हुनुहुन्छ? आत्मा चाहिँ आगोको आत्मा हुनुहुन्छ, जलाएर भस्म गर्न सक्नुहुन्छ। हिब्रूमा भन्छ परमेश्वर चाहिँ भस्म गर्नु हुन सक्ने परमेश्वर हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि हामी पवित्र आत्माको विरुद्धमा कहिले पनि नजाउँ। यदि कसैले पवित्र आत्माको कार्य गर्दैछ भने विरोध पनि नगर्नुहोस्। तपाईँलाई मन परेन भने बरु के नहुनु, सामेल नहुनुहोस्। त्यो जग्गामा सामेल पनि हुनु भने चाहिँ लागेर बस्नुहोस्, तर विरोध नगर्नुहोस्। धेरैचोटि हामी त्यस्तो विरोध गर्दाखेरि हामी कहिले कहिले के हुन्छौँ, झुट। तर एउटा कुरा चाहिँ बुझ्नुपर्छ, बाइबलले के भन्छ, सत्य के हो, त्यो कुरो चाहिँ तपाईँ र मैले के गर्नुपर्छ, बुझ्नुपर्छ। अर्को चाहिँ पवित्र आत्माको बप्तिस्मा, यसको बारेमा हामी धेरै हेर्दैनौँ, तपाईँलाई हामीलाई सबैलाई थाहा भएको कुरा। पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ तपाईँ र प्रेरित 3:3 प्रभुको वचनले हामीलाई यहाँनिर यसरी बताएको छ। व्याख्या गर्ने हो भने चाहिँ पवित्र आत्माको बप्तिस्मा चाहिँ आत्माको भरपूरता अथवा आत्माको वरदान सबै एक समान हो भनेर पनि हामी कति मान्छेले भन्छ। तर फेरि पनि हाम्रो विश्वास यस्तो छ कि यो सबै एउटै होइन भन्ने पनि छ। बप्तिस्मा र परिपूर्णता फरक छ, वास्तवमा विपरीत अर्थ छ। बप्तिस्मा भनेको चाहिँ कुनै चिजमा डुब्की लगाउनु हो भनेदेखि चाहिँ परिपूर्णता भनेको चाहिँ एउटा व्यक्तिमा के गर्नु, भरिनु हो। यो कुरालाई बुझ्नुपर्ने कुरा हो, किनभने यो सिद्धान्त चाहिँ पेन्तिकोसको कहानीबाट सुरु भएर आएको कुरा हो। अनि प्रेरित 2:4 सबैजनामाथि चाहिँ पवित्र आत्मा भरियो अनि तिनीहरू चाहिँ अन्य भाषाहरूमा बोल्न लाग्यो। अनि प्रेरित 10:44 46 हामी पढ्यो भने चाहिँ पवित्र आत्मा चाहिँ के भन्छ, वरदानको रूपमा मानिसलाई खनायो अनि अन्य जातिहरूमा पनि खनायो। यो स्पष्ट हुन्छ कि पेन्तिकोसको दिनबाट नै पवित्र आत्माको वितरण के भयो, शुभारम्भ भयो भनेर हामी देख्न सक्छौँ। अन्य अन्य भाषामा मानिसहरू बोल्ने अनुभव थियो। यहाँ चाहिँ चार भाषाको मान्छेहरू एउटै भाषा एउटै शरीरमा अनि के भन्छ गठित गरिएको थियो। पेन्तिकोसको दिनमा अन्य भाषाहरू बोल्ने मान्छेहरू चाहिँ सबै के थियो अरे, यहुदीहरू थियो भनेर भनेको छ त्यस समयमा। तर सबैजनाले चाहिँ के गर्दै थियो, अलग अलग भाषा बोल्दै थियो। बुझ्नुपर्ने कुरा भनेको चाहिँ पवित्र आत्माको ब्याप्तिस्मा भएपछि चाहिँ मान्छेले के गर्दै थियो? यहुदीहरू, सबै यहुदीहरू अलग अलग भाषामा बोल्दै थियो। प्रेरितको वचन अनुसार सबै जग्गामा सुसमाचार सुनाउन परमेश्वरले लाउनु भयो। यरूशलेम, यहुदिया, सामरिया, अन्य जाति संसारमा प्रचार गर्न लाउनु भयो। पेन्तेकोसको दिनबाट नै एउटा परिवर्तन सुरु भयो। चारै जग्गाहरूमा सुसमाचार पुर्यायो। वास्तवमा चाहिँ पवित्र आत्मा आइसकेपछि चाहिँ मानिसको जीवनमा चाहिँ के आउनुपर्छ? परिवर्तन। हिजोको डरपोक पत्रुस उठेर के गर्न लाग्यो? आज बोल्न लाग्यो। प्रभु मरेपछि त सबैभन्दा डराएको चाहिँ पत्रुस हो। वास्तवमा तीनचोटि प्रभुलाई इन्कार गर्ने पत्रुस आज के गर्दैछ? उभिएर बोल्दैछ। 120 जनाको साथमा उभिएर खडा भएर बोल्दैछ ऊ। अनि बोल्दा के भयो? 3000 जना मान्छेहरूले के गर्यो? बप्तिस्मा लियो भनेर भनेको छ। पवित्र आत्मा पाएपछि कार्य सुरु भएको हो नि त। त्यहाँनिर शक्तिको कार्य भएको छैन सुरुमै। कार्य यहाँनिर के भएको छ? सुसमाचार सुनाउने कार्य सुरु भएको छ यहाँनिर। अन्य अन्य भाषाहरूमा बोल्ने कार्य सुरु भएको छ यहाँनिर। भनेको चाहिँ आज मान्छेहरूले भन्छ अन्य अन्य भाषामा बोल्नु भनेको चाहिँ त्यो नबुझ्ने भाषाको कुरा गर्छ। परमेश्वरले दिनुभएको हो, तर बाइबलले त्यसको बारेमा नियम बनाउनु भएको छ। तर अन्य अन्य भाषा भनेको चाहिँ त्यहाँनिर एउटा कुरा लेखेको छ, मानिसहरूले चाहिँ जसले बोल्दै थियो उनीहरूले के गर्दै थियो? अर्को मान्छेले त्यो भाषालाई के आफ्नै भाषामा के गर्दै थियो? बुझ्दै थियो। बुझ्ने कुरा हुनु पर्यो। मैले भनेको चाहिँ पावलले पनि त्यही कुरा हामीलाई बारम्बार सिकाएको छ। जहाँ जहाँ सुसमाचार सुनायो त्यहाँ त्यहाँ अनुग्रहको दोस्रो काम सुरु भएको छ। हृदय परिवर्तनको तुरन्तै बाद तिनीहरूले चाहिँ पवित्र आत्माको अनुभव प्राप्त गरेको छ। त्यहाँनिर हाम्रो सिद्धान्त यति मात्रै हो, व्यवस्थाबाट अनुग्रह अनि पुत्रबाट युगदेखि पवित्र आत्माको अगुवाई सम्भव हो। तर आज मानिसहरूको सोच, मानिसहरूको अनुभव अलग अलग सिद्धान्तको निर्माण गर्छ। त्यो चाहिँ बाइबलले भन्छ त्यो चाहिँ ठिक होइन। तर आज मानिसको सोचहरूले, अनुभवहरूले अलग्गै सिद्धान्तको निर्माण गर्दैछ। अनि आज चाहिँ ठुलो ठुलो मण्डलीमा यस्तो कुराहरू पाइन्छ जसको फलस्वरूप परमेश्वरको सिद्धान्तलाई चाहिँ मान्छेले के गरिरहेको छ? अस्वीकार गरिरहेको छ। कतिले अन्य भाषामा बोलेको अस्वीकार गर्छ भने कतिले चाहिँ पवित्र आत्मालाई नै अस्वीकार गर्छ। तर साँचो यो कि हामीलाई भविष्यवाणी बाइबलले थुप्रै कुरा दिएको छ। योएलको वचनमा तपाईँले 2:28 र 32 पढ्नुभयो भने त्यो कुरा प्रेरितमा गएर पुरा भयो। अनि त्यहाँनिर भविष्यवाणी कुराहरू गएर पुरा भएको कुराहरू छ। तर पनि मान्छेले भन्छ योएलको वचन पुरा हुनु बाँकी छ भनेर पनि भन्छ। तर बाइबलमा प्रेरितको पुस्तकमा क्लियर क्लियर लेखेको छ, योएलमा बोलिएको वचन चाहिँ के भएको छ? आज पुरा भयो भनेर लेखेको छ त्यहाँनिर, होइन? तर पनि मान्छेले अझै पनि त्यो भविष्यवाणीलाई पर्खेर बसिरहेको छ। धेरै कुराहरू यस्तो कुराहरू छ। हामी मत्ती 3:11 पढ्छौँ, मर्कुस 1:8 पढ्छौँ, अनि लुका 3:16, अनि हामीले यूहन्ना 1:33 यी कुराहरूको बारेमा हामीलाई वर्णन गरेको कुराहरू छ। अब अन्तिम कुरा, दुई चार कुरा म भनेर बन्द गर्छु। यो विषयमा हामी धेरै वाद विवाद गर्दैनौँ। हामी यसलाई हाम्रो मण्डलीको आफ्नो सिद्धान्त छ, हाम्रो मण्डलीको आफ्नो विश्वास छ। हामी सबै कुरामाथि विश्वास गर्छौँ, पवित्र आत्मामाथि विश्वास गर्छौँ, अन्य भाषामाथि विश्वास गर्छौँ, पवित्र आत्माको कार्यमाथि विश्वास गर्छौँ, उहाँको सिद्धान्तमाथि विश्वास गर्छौँ, उहाँको शक्तिको बारेमा विश्वास गर्छौँ। सबै विश्वास गरे तापनि हाम्रो एउटा सिद्धान्त के छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भनेअनुसार अनुशासनको साथमा हामीले गर्नुपर्ने सबै कुराहरू चाहिँ के हुनुपर्छ, बाइबलले जो भन्छ त्यो अनुसारै हाम्रो जीवनमा हुनुपर्छ। मान्छेले सिकाएको बुद्धि र ज्ञानद्वारा होइन। अर्को पास्टरले यस्तो भन्यो हामी यस्तो गर्नुपर्छ, हामी गर्दैनौँ। बाइबलले के भन्छ त्यही कुरा मात्रै हामी के गर्छौँ आज यहाँनिर गर्छौँ। त्यति मात्रै फरक छ, नत्र भने हामी होइन, हामी पवित्र आत्मालाई विश्वास नगर्ने मान्छे होइन, अन्य भाषामाथि विश्वास नगर्ने मान्छे होइन, हामी सबै कुरामाथि विश्वास गर्ने मान्छे हामी हौँ। परमेश्वरले यदि कार्य गर्नुभएको छ, साँच्चै नै उहाँले दिनुहुन्छ भने हामी त्यो कुरालाई हामी के गर्छौँ, एक्सेप्ट पनि गर्छौँ, तर अनुशासनसित। तपाईँलाई परमेश्वरले अगमबानी पनि दिनुहुन्छ भने बोल्नुहोस्, म चाहिँ भन्छु, तर कसरी कसरी बोल्ने? अनुशासनको साथमा बोल्ने। ओहो, एउटा भाइको बारेमा सबै नराम्रो कुरा थाहा पाएको छ, अनि प्रभुले मलाई भन्नुभयो यो भाइले यस्तो गर्दैछ भन्नुभयो भने चाहिँ त्यो चाहिँ के हो? अगमबानी होइन, पवित्र आत्माको विरुद्धको पाप हो त्यो चाहिँ। त्यस कारणले गर्दा बुझ्नुहोस् अगमबानी के हो, भविष्यवाणी के हो, तपाईँले बोल्दै गरेको कुरा के हो। तपाईँले बोलेको कुरा आज बारम्बार यही कुराहरू भयो। यो हप्तामा त तपाईँले कतिले चर्चमा अस्ति जानुभयो, सुन्नुभयो, बुझ्नुभयो, कतिको बारेमा तपाईँलाई राम्रो भने नराम्रो भने होइन, कतिले त मान्छेको छेउमै नराम्रो कुराहरू पनि भने। तर वास्तवमा बाइबलले के भन्छ सबै कुराको लागि, प्रभु येशूले के भन्नुहुन्छ सबै कुराको लागि? आज अगमबानी तपाईँ र मेरो जीवनमा हुँदैछ भनेदेखि के त्यो अगमबानी पुरा हुँदैछ तपाईँ र मेरो जीवनमा?
के तपाईँ र मेरो बारे कसैले भन्दैछ भने के त्यो कुरा सत्य हो? होइन? सबै कुरालाई बाइबलले भन्छ तपाईँ र मैले के गर्नुपर्छ? छानबिन गर्नुपर्छ। वचनले के भन्छ त्यो वचन अनुसार तपाईँ र मैले छुट्याउन सिक्नुपर्छ। आत्माको वरदानहरूलाई छुट्याउन सिक्नुपर्छ। पवित्र आत्माको कार्य हो कि होइन, त्यो कुराहरूलाई के गर्नु पर्यो? बुझ्नुपर्छ है। सबै विश्वासीहरूले यो कुरालाई थाहा गर्नुहोस्। जतासुकै फल पाक्यो भन्दा नै दुगुल हुँदैन, फुटाएर हेर्नुपर्छ भित्र पाकेको छ कि छैन, भित्र किरा लागेको छ कि छैन, राम्रोसँगले केलाएर खान के गर्नुपर्छ? सिक्नुपर्छ। पवित्र आत्माको फलको बारे दुई चार कुरा हेरेर हामी अन्त गर्नेछौँ। पवित्र आत्माको काम र फलमा स्पष्ट फरक छ। पवित्र आत्माको फल हाम्रो र उसको प्रति समर्पणता र हामीमा बास गर्न बढ्ने एउटा परिणाम हो। गलाती 5:17-22 भन्छ। वचन नपढ्नुहोस्, तपाईँले ध्यानसँग सुन्नुहोस् मसँग। शरीरको कार्य आदमको स्वभावद्वारा चाहिँ हाम्रोमा सबै परिणाम हो। आत्माको फल चाहिँ 9वटा एउटा वचनमा यसरी लेखेको छ, जो फलको व्यक्तित्वको एउटा सूचक हो, जो चाहिँ के भन्छ हामीमा चाहिँ पूर्ण हुँदैन तबसम्म त हामी 9वटा अनुग्रहको मिलन हुँदैन, स्पष्ट फलको प्रकट गर्दैन। आत्माको फल 5:22 र 23 एफएसीमा लेखेको छ। प्रेम कसलाई थाहा छ? कसैले भन्न सक्नुहुन्छ? 9वटा हाम्रो फलहरू, आत्माको फलहरू भन्छ नि बाइबलमा, कसलाई थाहा छ? लु भन्नुहोस् त, ल जित भाइ भनिदिनुहोस् त।
मलाई प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता,
ल अझै एउटा छ।
संयम।
हजुर 9वटा भयो, भन्नुहोस् त फेरि ल।
प्रेम, आनन्द, शान्ति, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, नम्रता, विश्वस्तता, नम्रता, संयम।
हजुर बिस्तारै बिस्तारै एउटा एउटा गर्दै भनिदिनुहोस्। 2 3 4 5 6 6 7 8, एउटा भएन त अझै
होइन, नौवटा।
भयो। ल प्रेम, आनन्द, मेल अथवा शान्ति होइन, र धीरज, एउटा कृपा, एउटा भलाइ, अनि एउटा चाहिँ के अरे विश्वस्तता, एउटा नम्रता वा स्वभाव, नम्रता भनेको चाहिँ विनम्र स्वभाव भनौँ न होइन, अनि एउटा चाहिँ के हो संयम। संयम भनेको चाहिँ आत्मा संयमी हुनु। या त सबै यो 9 सद्गुण शरीरको घिनाउन सफाई काम भन्दा चाहिँ ठिक के छ, विपरीत छ। यी सबै कुरा चाहिँ 9 अनुग्रह यीशुमा चाहिँ हामीले सुन्दर रूपले के भन्छ एउटा आत्मामा के गरेको छ परमेश्वरले सजाइदिनु भएको छ अवस्थामा। फल चाहिँ मृत्युको एउटा परिणाम हो है, प्रमाण हो, परिणाम होइन प्रमाण हो। यूहन्ना 12:24 पदलाई पढ्नुहोस्, एउटा पदलाई पढ्नै पर्यो।
साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ।
आमेन। एउटा प्रमाण हो। साँच्चै चाहिँ हामी चाहिँ मरेनौँ भने हामीमा चाहिँ केवल के हुन्छ, शरीरको काम मात्रै प्रकट हुन्छ, प्रकट गर्छौँ। तर यदि हामी मऱ्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ के हो, हाम्रो फलको प्रमाण हो कि हामीले चाहिँ हाम्रो घमण्ड चाहिँ के गरेका छौँ, क्रुसमा चढाएका छौँ। यो कुरोलाई बुझ्नुपर्छ। फल फलाउँदा चाहिँ हामी सबैभन्दा पहिले के गर्नु पर्दो रहेछ, आफू मर्नु पर्दो रहेछ। मर्नु भनेको चाहिँ के हो? तपाईँ मर्नु भनेको चाहिँ के हो?
जिरो हुनु।
के हो भन्नुहोस् त? हजुर,
आफूलाई इन्कार गर्नु।
आफूलाई प्रभुमा समर्पण गर्नु, सबै कुरा उहाँमा राख्नु, म के पनि होइन। जित भाइले भने त जिरो हुनु, म चाहिँ के हो आजदेखि जिरो। अनि प्रभुले त्यसलाई के गर्नुहुन्छ, उमार्नुहुन्छ। त्यहाँदेखि हामी फल फलाउँछौँ, त्यो फल चाहिँ हाम्रो जीवनको प्रमाण हो। अनि हामीले चाहिँ सबै कुरा हामीले के गरेछ, क्रुसमा राखिदिएका छौँ। धेरैजना घमण्डको कारणले गर्दा चाहिँ फलरहित रहन्छ। यही कारण चाहिँ कतिजना चाहिँ एक्लै छ घमण्डको कारणले। घमण्डीहरू जाँदा जस्तो एक्लै हुन्छ, सँगै बस्न सक्दैन घमण्डी मान्छेहरू। हर कुरामा घमण्ड गर्ने, मभन्दा जान्ने त कोही पनि छैन होइन। मान्छे घमण्ड भनेको चाहिँ आज सबैभन्दा चाहिँ जान्ने होइन, मभन्दा त कोही पनि छैन भन्ने मान्छे हुन्छ नि, यस्तो मान्छेहरू घमण्डी मान्छेहरू हुन्छ। किनकि चाहिँ फल अति नै आवश्यक छ। यूहन्ना 15:2 भन्छ, जुन हाँगा चाहिँ ममा रहन्छ त्यसले चाहिँ फल फलाउँछ, तर जो चाहिँ ममा रहँदैन भने त्यसले चाहिँ के गर्दैन, फल फलाउँदैन। परमेश्वरले त्यसलाई चाहिँ के गर्नुहुन्छ, छाट्नुहुन्छ भनेर भनेको छ। परमेश्वरले हामीलाई होसियारी गराउनुहुन्छ। लुका 13:9 भन्छ, फेरि पनि यदि फल फल्यो भने ठिकै छ, बेसै होला, अझै एक साल स्याहार त्यसलाई। प्रभुले फल खोज्दै जाँदाखेरि भन्नुभयो, तर यदि अर्को साल पनि त्यसले फल फलाउँदैन भने चाहिँ त्यसलाई के गरिदेऊ तिमीले, काटेर फालिदिनु भनेर प्रभुले भन्नुभएको छ।
फल नफलाउनेहरूलाई प्रभुले के गर्नुभएको छ? काटेर फ्याँक्नलाई अधिकार दिनुभएको छ। हृदय परिवर्तनको बाद चाहिँ हाम्रो अस्तित्व चाहिँ फल फलाएर मात्रै के गर्न सक्छ? जीवित रहन सक्छ है। तपाईँ र मेरो जीवनबाट चाहिँ हृदय परिवर्तनको बादमा के गर्नुपर्छ? फलहरू फल्नुपर्छ। एउटा पनि फल फल्नु पर्यो। हिजो तपाईँ रिसा हुनुहुन्थ्यो भने आज के गर्नुपर्छ? नम्र हुनु पर्यो। अस्ति हामीले क्रिसमसमा के देखायौँ? नाटक देखायो नि होइन? घमण्डी मान्छे त्यो वचन सुनेपछि उसको घमण्डको पछि के थियो? के थियो? नम्रता थियो नि होइन? तिम्रो के थियो? दुःख थियो। दुःखपछि के आयो? सुख आयो नि होइन? यदि परिवर्तनको पछि चाहिँ मान्छेको जीवनमा के आउनु पर्यो? परिवर्तन आउनु पर्यो। वास्तवमा त्यो परिवर्तन चाहिँ के हो? हाम्रो जीवनबाट कति थाहा हुन्छ परिवर्तन भएको? फल फलाएर मात्रै हो। फल फलेन भने परिवर्तन थाहा हुँदैन। हिजो पनि यस्तै थियो, आज पनि त्यस्तै छ, जय सत्य होइन, भोलि पनि त्यस्तै छ। अनि फल खोइ? प्रभुले त के गर्नुहुन्छ हाम्रो जीवनमा? फल खोज्नुहुन्छ। अनि यहाँ के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई त्यो एउटा निर्धारित समय प्रभुले दिनुभएको छ। फल फलाउँदा कति सालको समय दिनुभयो प्रभुले थाहा छ? कसलाई थाहा छ? हजुर, प्रभुले कति सालको समय दिनुभएको थियो फल फलाउँदाखेरि?
3 साल सायद।
सायद होइन, फिक्स हुनु पऱ्यो नि होइन, 3 सालै हो होइन?
3 सालै 3 सालै हो।
प्रभुले 3 सालको समय दिनुभयो। अब हामी यहाँ सोच्नुहोस् त, कति कति सालको विश्वासीहरू छौँ?
3 4 3 चौको 3 पन्जे 3 चक्का।
हजुर, 3 सालको विश्वासी को छ भन्नुहोस् ल यहाँनिर। 3 सालभन्दा कम्तीको विश्वासी हात उठाउनुहोस् त। 3 सालभन्दा कम्ती हुने नन्दकला मात्रै रहेछ, सरिता र नन्दकला 3 साल भएको छैन उनीहरू चाहिँ, अरू त सबै 3 सालभन्दा पुरानो छ। तिमीहरू दुईजनालाई पनि 3 सालको समय छ परिवर्तन गर्नको लागि। अरूमा फल देखिँदैछ, हामीमा फल देखिँदैछ? हजुर, म विश्वासी भएको 29 वर्ष भयो, कतिवटा फल फल्नुपर्ने खासमा ममा अनगिनत फल फल्नुपर्ने होइन? कति 40 साल भयो होला विश्वास गरेको, तपाईँको कति फल फल्नुपर्ने, कति देखिँदैछ आज?
काँचै छ अझै।
पल्ला पल्ला फलेको फल पनि के हुँदै जाँदैछ? सुक्दै जाँदैछ।
फल पनि फल्दैन, काठ पनि चल्दैन, मालिकहरू गएको।
कतिले चाहिँ नसारेको अर्काले टिपेर खाँदैछ अर्काको फलहरू पनि होइन? फललाई के गर्नुपर्छ? सजाउन सिक्नुपर्छ। फल तपाईँ र मेरो जीवनको एउटा प्रमाण हो। तपाईँ र म जिउँदैछौँ, फल्दैछौँ भन्ने एउटा प्रमाण हो। नत्र भने प्रभुले के भन्नुहुन्छ? 3 साल हेर यसलाई, 3 सालको बाद पनि फलेन भने चाहिँ त्यसलाई के गर्नु? ढालिँदै भनेछ, सिधै। लुका 13:7 पढिदिनुहोस् त, होइन मैले झुट बोलेको होइन, लेखेको छ बाइबलमा।
तब त्यसले
तब त्यसले मालिकलाई भन्यो, 3 वर्ष भयो म यस अन्जीरको रुखमा फल खोज्दैछु तर पाउँदिनँ। यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने?
किन ओगट्ने? हेर्नु त, फल नफल्नेलाई प्रभुले के भन्नुहुन्छ? काटेर ढाल्दे, जमिन किन? हामीले पनि भन्छ नि, यो त धरतीको बोझ भयो भन्छ नि, होइन? धरतीको बोझ भएर नबस्नुहोस् है, मान्छेले त्यसो नभन्नुहोस्, तत्मा केही न केही फल देखोस्। छोराछोरीलाई कहिले बुढालाई कहिले बुढीलाई हामीलाई मान्छेहरूले धरतीको बोझ भन्यो भने त्यो चाहिँ बहुत डेन्जर हो। तपाईँमा फल देखेन, छोराछोरीमा फल देख्नु पर्यो आमाबाउले। बाइबलले त भन्छ, एउटा सजाएको टेबलमाथि भद्राक्षको रुखहरू जस्तै तिम्रो जीवनमा चाहिँ परमेश्वरले के हुनुहुन्छ अरे, माथि सियोनबाट एउटा टेबलमाथि सजाइएको भद्राक्षको रुख जस्तै तिम्रो टेबलमा चाहिँ फलहरू फल्नेछ। परमेश्वरले दिनुभएको आशिष त त्यो हारुनको केबाट अरे, लाठीबाट तिम्रो घरमा आशिष बग्नेछ भनेको छ। त्यो आशिष हाम्रो जीवनमा बग्नु पर्यो, फल फल्नु पर्यो, आमा बाउमा फल फल्नु पर्यो, छोराछोरीमा फल फल्नु पर्यो। खोइ फल प्रभुले खोज्दै हुनुहुन्छ, एक दिन फल पाएन भने प्रभुले के भन्नुहुन्छ अरे? ढाल्दे। यसले किन जमिन ओगट्ने, कुर्सी किन तताइराख्ने, बरु अर्को मान्छेलाई लिएर आएको त्यो कुर्सीमा विश्वासीमा फल फलेन।
निकालेर फ्याँकिदेऊ, सक्छ फ्याँक्नु हामीले? तर प्रभुले त फ्याँकिदिनुहुन्छ। मान्छेले फ्याँक्नु नसके पनि प्रभुले चाहिँ एक दिन के गर्नुहुन्छ? फ्याँकिदिनुहुन्छ। त्यस कारणले होसियार हुनुहोस् र फल फलाउन पर्यो। परमेश्वर चाहिँ आत्मिक फलको अलावा कुनै पनि कुरामा परमेश्वर के हुन्न अरे? सन्तुष्ट हुनुहुँदैन। तपाईँले जेसुकै दिनुहोस्, करोडौँ रुपियाँ लिएर यहाँ टेबलमा भेटिराख्नुहोस्, प्रभु खुसी हुनुहुन्न। कुनै तपाईँले बलिदानको कार्य गर्नुहोस्, प्रभु खुसी हुनुहुन्न। प्रभु कहिले खुसी हुनुहुन्छ? जब तपाईँले आत्माको फल फलाउन लाग्नुहुन्छ, तपाईँ बदलिनुहुन्छ, परिवर्तन हुनुहुन्छ, तपाईँ चाहिँ जीवनमा चाहिँ के गर्नुहुन्छ? नम्रतातिर फर्किनुहुन्छ। तपाईँ जो रिसाउँदै हुनुहुन्थ्यो आज हाँस्दै आउनुहुन्छ, प्रभु त्यसमा रमाउनुहुन्छ। हिजो तपाईँ चाहिँ दुःखी भएर रुँदै हुनुहुन्थ्यो भने तपाईँ आज मुस्कुराउँदै आउनुभयो, प्रभु पनि मुस्कुराउनुहुन्छ, होइन? हुँदैन र? हिजो तपाईँ चोरी गर्नुभएको थियो भने आज कबुल गरेर म त चोर थिएँ तर प्रभुले मलाई परिवर्तन गर्नुभयो भन्नुभयो भने प्रभु खुसी हुनुहुन्न र? के तपाईँ दुःखी हुनुहुन्छ? के त्यो मान्छेलाई फेरि तपाईँले चोर भनेर भन्नुहुन्छ? भन्नु हुँदैन नि। को चाहिँ मान्छेले गल्तीलाई यदि माफी मागेर अगाडि आउँछ भने त्यो मान्छे त आज गएर प्रभुको नजरमा र मान्छेको नजरमा के भएको छ? शुद्ध भएको छ। त्यो पापी होइन। तपाईँले त्यसलाई पापी नसम्झिनुहोस्। यदि आज यहाँ कोही आएर पश्चाताप गर्दैछ भने हिजो मैले चाहिँ यस्तो गल्ती गरेँ भनेर पश्चाताप गर्दैछ भने आजबाट त्यो मान्छे धर्मी भएको छ, त्यो मान्छे पापी होइन। तपाईँको नजरले हेर्दाखेरि यो मान्छेलाई पापी देख्ला, ए यो मान्छे त यस्तो पो गल्ती गरेको छ भनेर देख्ला, तर प्रभुको नजरमा तपाईँ सबैभन्दा त्यो व्यक्तिहरूभन्दा के हुनुहुन्छ? धर्मी हुनुहुन्छ। त्यो प्रभुले त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा फल खोज्नुहुन्छ। फल कमाउनको लागि चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? परिवर्तन हुनुपर्छ। येशू ख्रीष्ट साँचो फलको प्रतीक्षा गर्दै हुनुहुन्छ। जसरी याकूब 5:7 अनुसार हामीलाई के भन्छ, किसानले जसरी त्यो झरीको पछि आफ्नो खेतमा पर्खिन्छ होइन, अनि त्यसले आफ्नो खेती गर्न थाल्छ। प्रभु हाम्रो जीवनबाट पनि फल चाहनुहुन्छ। फल नै चाहिँ हाम्रो पहिचान र चिनारी हो। मत्ती 12:33 दुईटा पदलाई पढेर आज हामी अन्त गर्नेछौँ। थुप्रै छ तर हामी आज ज्यादा पढ्दैनौँ, दुईटा पदलाई पढेर अन्त गर्छौँ। मत्ती 12:33।
उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य खमिर जस्तो हो, जो एउटी स्त्रीले 25 किलोग्राम पिठोलाई मिसाई र त्यो जम्मै खमिरले फुलिएर ठिक नभएसम्म त्यसलाई एक ठाउँमा राखी।
अर्कै हो।
12:33 पढ्नु बाबा। 12।
कि रुखलाई असल बनाओ
रुखलाई असल बनाऊ
र त्यसको फल असल हुनेछ,
र त्यसको फल असल हुनेछ,
कि रुखहरूलाई खराब बनाओ र त्यसको फल पनि खराब हुनेछ,
र रुखहरूलाई खराब बनाऊ त्यसको फल पनि खराब हुनेछ। अब लास्टमा सुन्नुहोस्,
किनभने फलबाट नै रुख चिनिन्छ।
लास्टमा गएर के भन्छ? फलबाट नै रुख के गर्छ अरे? चिनिन्छ। आलुको बदले टमाटर फलाएको हामी बेला बेला युट्युबमा हेर्छौँ होइन, देख्नु भएको छ? मान्छेले फेभिक्विक लगाएर टालेर पनि एप्पल फलाएको छ। आज मान्छेले मुनि आलु काटेर टमाटरको पिस लगाएर पानी हाल्दाखेरि मुनि आलु माथि टमाटर फलेको देख्नुहुन्छ। त साँचो होला त्यो? होइन। युट्युबमा पैसा कमाउनलाई बनाएको थियो, तपाईँको आँखालाई छली गरेर बनाइराखेको छ। तपाईँ यदि एप्पलको रुख हो भने त्यसले के गर्नुपर्छ? एप्पल नै फलाउनु पर्छ, अनि मात्रै तपाईँलाई यो चाहिँ एप्पलको रुख रहेछ है भनेर चिनिन्छ। तपाईँ एप्पलको रुख भएर अङ्गुर मजाले फलाउनु भयो भने भयो? भएन। त्यस कारणले गर्दाखेरि वचनले हामीलाई भन्छ हामीले चाहिँ के गर्नुपर्छ अरे त्यहाँ जग्गा त्यो चाहिँ कस्तो छ त्यो तपाईँलाई थाहा छ नि, इजरायलीहरू जब भेद लिनु गएको थियो नि, अरू मान्छेहरूले त त्यहाँको भेद लिएर आउँदाखेरि अब डरायो होइन। अनि यहोशू र कालेब चाहिँ त्यो जग्गाबाट के लिएर आयो थाहा छ? के लिएर आयो? फलहरू लिएर आयो। एउटा अङ्गुरको झुप्पा चाहिँ कतिजनाले अरे यो खालको दुईजनाले हातमा टाँगेर अङ्गुरको एउटा झुप्पा अरे बोकेर आउँदाखेरि त्यहाँको मान्छेलाई थाहा भयो परमेश्वरले दुध र मह बग्ने देश दिन्छु भनेर किन भनेको रहेछ भनेर। त्यो सहर चाहिँ कस्तो रहेछ? आमामा अङ्गुरको झुप्पा अब 10जना पुरुषहरूले बोक्नु भनेको मामुली कुरा हो होइन नि त। यस्तो जग्गा चाहिँ त्यो चाहिँ कहाँबाट चिन्यो? फलबाट चिन्यो। वास्तवमा जग्गा चाहिँ यस्तो जग्गा रहेछ परमेश्वर दिनु चाहनु भएको। त्यस कारणले गर्दा तपाईँ र म यदि परमेश्वरको राज्यभित्र पस्ने व्यक्तिहरू हो भने, पवित्र आत्माले भरिएको उहाँको फलहरू फलाएको व्यक्ति हो भने चाहिँ तपाईँ र मेरो बा त्यो फल फल्नुपर्छ, लटरम्मै फल्नुपर्छ। फल आउँदाखेरि धेरैचोटि ढुङ्गा पनि आउँछ, भनाइ पनि आउँछ, मान्छेले चोर्नु आउँछ, होइन? जब तपाईँको जीवनमा फल लाग्न थाल्छ नि, मान्छेले कुरा गर्नु थाल्छ, मान्छेले तपाईँको जीवनमा फल लागेको देख्यो भने ढुङ्गानु थाल्छ, मन पर्दैन मान्छेलाई, टिपेर खाइदिउँ जस्तो गर्छ। त्यति बेला थाहा पाउनुहोस्, ममा पनि के के हुँदो रहेछ, फल लाग्दो रहेछ है। तपाईँ विश्वासी हुनुहुन्छ, ए कसैले वास्तै गर्दैन भने फलै छैन तपाईँको जीवनमा। तर मान्छेले तपाईँलाई निन्दा गर्न थाल्यो, तपाईँ अलिकति अगाडि बढ्दाखेरि मान्छेले तपाईँलाई त्यति हाँस्न थाल्यो, अगाडि उभिएर तपाईँले गीत गाउँदाखेरि मान्छेले किचु किचु गर्न थाल्यो, कानमा खुसु खुसु गर्छ नि हाम्रो मान्छेहरू। सोच्नुहोस्, मलाई पनि प्रभुले फल दिँदै हुँदो रहेछ है, अब चाहिँ मान्छेले मेरो पनि काने खुसी गर्न थाल्यो भनेर खुसी हुनुहोस् त्यति बेला, दुखी हुने होइन। फलको अभिप्राय भनेको चाहिँ जसको फल चाहिँ के हुन्छ अरे, फल दिन दागबारीमा पठायो। फलको अभिप्राय चाहिँ रुखमा फल्नु मात्र होइन, अरूलाई चाहिँ त्यसले चाहिँ के गर्नुपर्छ, मिठास दिएर परमेश्वरको महिमा पनि गर्नुपर्छ। फेरि तपाईँकोमा फल छ, मान्छेलाई दिनै मान्नु भएन भने त फेरि त्यो फल के फाइदा भयो, होइन? नटिप भन्छ भने त भएन नि फलले, होइन? सुन्तला लट्रम्मै फलेको हुन्छ हाम्रोतिर, मिठो हुन्छ हाम्रो सुन्तला, होइन? टिप्न जाँदाखेरि मलाई नटिप भने यत्तो त हाम्रो काँडा आउनु थाल्यो भने कसो हुन्छ? त्यो सुन्तलाको भ्यालु हुन्छ? हुँदैन नि त। तर उसले केही पनि गर्दैन। हामी रुखमा चढेर मजाले टुप्पामा बसेर पुरा सुन्तला त्यहीँबाट केलाइ केलाइ खान्छौँ, कस्तो मजा आउँछ, होइन? तिर्खा लागेको होस्, तपाईँलाई भोक लागेको होस्, ठुलो ठुलो यत्रो यत्रो सुन्तला गाउँको, होइन, टक्कै फोडेर खाँदाखेरि रस आयो नि, होइन? त्यो रस चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ अरू मान्छेमा बग्नुपर्छ वास्तवमा। त्यो हो भनेको परमेश्वर, त्यो फल भनेको चाहिँ त्यो हो। तपाईँ र मैले फलाउनु पर्ने, अनि मान्छेलाई त्यो फलले चाहिँ के गर्नुपर्छ, मिठास दिनुपर्छ। लास्ट पद पढ्नुहोस् तपाईँले। फल चाहिँ हाम्रो जीवनको स्रोत हो। लुक होशे 14:8।
हे एफ्राइम, मूर्तिहरूसित मेरो के काम? म त्यसलाई जवाब दिनेछु र त्यसको वास्ता गर्नेछु। म एउटा हरियो सल्लोको रुख झैँ छु, मबाटै तँ फलवन्त हुनेछस्।
प्रभुले के भन्नुहुन्छ, म चाहिँ एउटा के छु अरे, हरियो रुख जस्तै छु र मबाट नै तिमीहरू के हुन्छौ, फलवन्त हुन्छौ। यूहन्ना 15:4 भन्छ, के भन्छ? बाइबल नपल्टाइकन भन्नुहोस् न, त्यति पनि थाहा छैन। यूहन्ना 15:4 के भन्छ? खै कसैलाई पनि थाहा छैन? होइन, ममा रहो र म तिमीहरूमा। जसरी हाँगा बोटमा रहेन भने त्यो चाहिँ के हुन्छ, त्यसले चाहिँ फल फलाउन सक्दैन। तर तिमीहरू ममा रह्यो भने चाहिँ तिमीहरूले के गर्न सक्छौ, फल फलाउन सक्छौ भनेर भन्नुभएको छ। अनि अन्तमा तपाईँ र म चाहिँ कोमा बनिरहनुपर्छ? येशू ख्रीष्टमा बनिरहनुपर्छ। अनि उहाँमा बनिरह्यो भनेदेखि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ? फल फलाउन सक्छौँ। अनि त्यो फल चाहिँ हामीले मानिसहरूले टिपेर खाँदाखेरि मिठो लाग्नुपर्छ। तपाईँ र म चाहिँ जहिले पनि कस्तो हुनुपर्छ? मिठास दिने हुनुपर्छ है। तिनवटा परमेश्वरले हामीलाई जीवनमा भन्नुभएको कुरा, एउटा चाहिँ पहिला के हो? तिमीहरू चाहिँ पृथ्वीको नुन हो। नुनमा चाहिँ हुनुपर्ने त्यसको गुणहरू हो। त्यो सबैभन्दा पहिला के गर्छ? पिग्लिन्छ, सबैसँग मिल्छ। छिटो पिग्लिने भनेको नुन चिनीलाई पिल्लाउन सक्छ? उमाल्नुपर्छ, नभए टिङ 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 पार्नुपर्छ। हामी बिहान सानोमा साह्रै चिनीको चिया खाने मान्छे होइन, अनि चिनी तुऱ्यो भने त चिया पनि खानु मन नलाग्ने। हाम्रो दिदीहरू पहिला उठ्थे, आमाले 5 बजीबाटै कराएर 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 उठाउँथे, किनभने 7 बजी काममा जानु पर्थ्यो, रोटी सब्जी बनाउनु पर्थ्यो होइन। अनि म चाहिँ मौका छोपेर बसिरहन्थेँ। जब चाहिँ चिनी टिङ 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 गर्छ जुरुक्क उठेर जाने के त्यो चिनीको चियाको लागि। अनि त्यो टिङ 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 त्यो चिनी चाहिँ त्यसरी पिग्लाउनुपर्छ वास्तवमा, तर नुनलाई त परेन नि त।
हाल्नुहोस्, पानी हाल्नुहोस्, पिउनुहोस्, नुन लागिहाल्छ। त्यस्तै तपाईँ र म पनि हुनुपर्छ। टिङ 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 नै गर्नु नपरोस्, त्यसले मिठास दिए पनि त्यो हतपत पिग्लिँदैन, होइन? अनि नुन चाहिँ खराब हुनलाई बचाउँछ। यदि कुनै कुरो खराब हुँदैछ भने नुनले त्यसलाई बचाउँछ। अनि तेस्रो कुरा चाहिँ के हो हजुर? स्वाद मात्रै होइन, नुन चाहिँ घिनलाग्दो जग्गाबाट निक्लेर त्यसलाई चाहिँ के गरेको छ? सफा बनाएर टेबलमाथि राखेको छ। त्यसले गर्दा तपाईँ र मलाई पनि परमेश्वरले तपाईँ र मेरो जग्गा चाहिँ कहाँ राख्नु भएको हो? टेबलको माथि हो, सबैले देखोस् भनेर। अनि दोस्रो चाहिँ प्रभुले तपाईँ र मलाई के माथि दिनुभएको छ? तिमीहरू चाहिँ पृथ्वीको ज्योति हो भनेको छ। अनि बत्ती भनेको छ, सामदानमाथि राखिन्छ। त्यो तिमीहरूलाई चाहिँ परमेश्वरले माथि राख्नुहुन्छ, बेडमुनि राख्दैन भनेर भनेको छ। अनि चौथो चाहिँ प्रभुले के भन्नुहुन्छ? तिमीहरू चाहिँ फल फलाउने रुखहरू हुनुपर्छ। अनि त्यो फल चाहिँ मान्छेले खाएर के पाउनुपर्छ? मिठास पाउनुपर्छ, होइन? अनि आज चाहिँ हामीले सुनेको वचन चाहिँ पवित्र आत्माको कार्यहरू हाम्रो जीवनमा, अनि पवित्र आत्माको विरुद्धमा नबोल्ने कुरा, अनि पवित्र आत्माको फलहरू फलाउनु पर्ने कुराहरू, अनि अरू थुप्रै कुराहरू छ र हामी पछि त्यो कुरालाई हेर्दै जानेछौँ। र परमेश्वरले आज हामीलाई परमेश्वरको वचन पढाइ सुनाइमा आशिष दिनुहोस्।